नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा सुनाखरी लिएर आएको छु। कथाकार सुबिसुधा आचार्य। यो कथालाई मैले काव्यसुधा.com बाट साभार गरेको हुँ। कथा सुनाखरी। 1। दिन आधाभन्दा बढी नै ढल्केको छ। अझै भन्नुपर्दा एक चौथाइ दिन मात्र बाँकी छ। पुस फासपुस बुढापाकाहरू यसै भन्छन्। गत वर्षको तुलनामा यो वर्ष जाडो अलि बढी नै होला। बिहान तुसारोले कोदाको ठुटीलाई सेतो किरिम दलिएको हुन्छ। त्यसो त दुवैले पनि बिहानमा सेतै फेटा गुत्न बाँकी राखेको हुँदैन। यो कति छोटो दिनहरू। बिहान उठ्यो, खाना बनाउनकै चटारो। खानाको भाँडा मोल्न भ्याएको छैन, खाजा बनाउन जुट्न पर्ने, फेरि उही बेलुकाको खाना। बाहिरी कामकाज केही गर्न पाएको होइन। कस्तो समय आउँछ, बिहानको सूर्य उदयपछि आँखा झिमिक्क पार्न नपाउँदै रात डिङ्ग च्याउन आउँछ। समिता मनमा कुरा खेलाउँदै कोदो बारीमा छरिएर रहेका मकैको ढोट बटुल्दैछ। फुपू ढ्याप्पा। रमाले पछाडिबाट समिताको आँखा छोपिदिन्छे। अरे रमा, तिमी आज किन चाँडो नि? अनि खै त सन्देश, उसको छुट्टी भएको छैन? केही लाडिँदै भन्छे रमा। फुपू पनि आज लास्ट पिरियड खाली थियो, त्यसैले म चाँडै आए। सन्देशको क्लासमा सर हुनुहुन्थ्यो, आइहाल्छ नि, कति चिन्ता लिनुहुन्छ छोराको। साँच्चै फुपू, आज खाजा के छ? खै भान्सामा तिम्रो आमा छिन्, कुन्नी के बनाइन्? म अघिदेखि नै ढोट बटुल्न आएकी। धुरी त पुत्याएकै छ, केही त पाक्यो होला नि। जाऊ घर, अलिक पछि आउँछु म। हस् फुपू। रमा छोटो कपाल हल्लाउँदै घरतिर हानिन्छे। कति चञ्चले कति चुलबुले छ यो रमा। कति खुसी छे, कति प्रसन्न छे। दुध निलेर भात ओकल्न पुगेको छ उसलाई। बाबा, आमा, दाजु भाउजूको खुब माया पाएकी छे। कहिलेकाहीँ आमाले भन्नुहुन्छ, काटीकुटी रमाकै स्वभाव थियो समिताको। मनमा नाना तरका कुराहरू खेलाउँदै समिता निकै ढोट बटुली सकेकी हुन्छ। फेरि आँखाहरूले बाटो पछ्याउँछ सन्देशको प्रतीक्षामा। ऊ नआई घर जान मन लाग्दैन समितालाई। आज बाबा र आमा काशी गया घुम्न गएको पनि एक महिना भइसक्यो। घरको मुली नहुँदा त कस्तो घर नै अधेरो। दाजु भाउजू आफ्नो कोठामा पसिहाल्छन्, रमा र सन्देश पनि छिट्टै निदाउँछन्। आमा हुँदा पो अगेनाको छेउमा बसेर सुख दुःखको कुरा गर्दै बत्ती कातेर राति अबेरसम्म बस्न पाइन्थ्यो। मन भरिएर उकुस मुकुस हुँदा पनि ओकल्ने ठाउँ नपाउँदा जीवन कति बोझिलो लाग्दो रहेछ। खुइय लामो सुस्केर तान्छे समिता। एकपटक फेरि मन भरिएर आउँछ। जिन्दगीले यसरी धोका दियो कि कर्म आफ्नै हो बुझ्नै सकेन। समय यसरी बदलिदियो कि भाग्य आफ्नै हो सोच्नै सकेन। साँच्चै जीवनले मानिसलाई धोका दिन्छ कि उसको भाग्यको परिणाम मानिस दुःख भोग्न विवश छ, यो कुरा कसैले पनि बुझ्न सक्दैनन्। भाग्य त सायद बदलिँदैन, बदलिन्छ त केवल समय। समयले नै मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ। पल्लो घरको मटानमा झुन्डिएको रेडियोले विरही गीत अलाप्यो। यो गीत पहिलो पटक बजेको पक्कै होइन, तर किन आज यही गीतका शब्दले मन चिमुटिरहेछ, मुटु घोचिरहेछ? सायद समय अनि बुझाइ फरक भएर होला। ती गीतका शब्दहरू तीखा बाण बनेर समिताको मुटु घोच्न थाले। विगतमा भोगेका ती जिन्दगीका पलहरू आज शीत बनेर आफ्नै हत्केलाबाट खसेको छ। ऊ टोलाउँछे एकपटक अतीत निहाल्न। हेर्दा हेर्दै उसको मस्तिष्कमा अतीतको पाना हावाले किताबको गाता पल्टाए झैँ पल्टिन्छ। ती सोचाइका धारा प्रभावहरू कुनै किताबको अक्षर थिएन जुन झोलामा बन्द गरेर राख्न सकियोस्। फूल त ओइलाइसक्यो, अब उसले नयाँ जीवन पाउन्न। फूलको त्यतिखेर महत्व हुन्छ जतिखेर भमरा र माहुरीका तीखा खिलले चिलेको सामना उसले गर्न नभ्याओस्। त्यस्तै फूल चढ्छ मन्दिरमा, त्यही फूल सजिन्छ फूलदानीमा र केसमा। कसैले एकपटक टिपेर आफ्नो स्वार्थको लागि प्रयोग गरेर नालीमा मिल्काएको फूल टिप्ने व्यक्ति त भेटिन्छ नै, तर पहिलो व्यक्तिले जस्तो अनुशासित व्यवहार भने पक्का गर्दैन, गर्नु पनि किन? रस चुसेको फूललाई भमराले त लत्याउँछ, मानिस के भमरा भन्दा कम विवेकी हो र? कुनै दिन थियो, समिता पनि एउटा सम्पन्न परिवारकी चुलबुले, चञ्चले, मायालु र प्यारी छोरी बनेकी थिए। त्यो बाल्यकाल जिन्दगीको सुनौलो पल अति रमणीय र सुनौलो लाग्थ्यो उसका लागि। एक इसारामा पूरा हुन्थे हरेक माग। दुई दाजुकी पुलपुलिएकी बहिनी छुन सक्दैनथिए। छरछिमेकीहरूले सम्म चर्को वचनले मात्र पनि त्रिशुली बन्थे समिताका नयन। धेरै मायाले उमाल्दा पनि सम्हाल्न नसक्ने गरी पोखिँदो रहेछ जीवन। मायामा अनुशासनको कडी खुकुलो भन्दा फुस्किँदो रहेछ। अव्यावहारिकताहरू समिताका यात्राहरू पनि राम्रो मार्ग निर्देशन नभइदिँदा बरालिएका रथका पाङ्रा। घरमा पढ्नुपर्छ खेल्नुको अलावा भनेर चर्को वचन समेत गर्ने मान्छे थिएन उसलाई। बाबा आमाको एउटी छोरी मन दुखाउली उसै डराउँथे। दाजुहरूको पनि आँखाको तारा अँध्यारो मुहार लगाउँदा मात्र पनि सातो जान्थ्यो भने गाली गर्ने कुरै भएन। शिक्षकले गृहकार्य नगरेको सजाय कुखुरा बनाइदिँदा छुटे उसका विद्यार्थी जीवन। किताबको भारी बोकेर स्कुलको सङ्घार उक्लनु भन्दा भेडा र बाख्रा कुदाउँदै सल्लेरी वन जान रमाइलो लाग्थ्यो समितालाई। सल्लाको र सालको रुखमा चढेर अमिलीको पात बजाउँदै दिन कटाउँदाको मज्जा स्कुलमा पाठ घोक्नु र गुरुको गाली खानुभन्दा मनमोहक थिए समिताको लागि। कहिले पात बजाएर त कहिले चिप्लेटी खेलेर साथमा बनेको काफल र ऐसेलो खाएर गुज्रन्थे सारा समिताका दिनहरू। उमेरले 15 वसन्त पार गरेको पत्तै भएन। आँगनमा बसेर साथीसँगी चुङ्गी खेल्दा, खागरको फेर फर्लक्क फर्लक्क पल्टदा बाटामा मोटर कुदाउने ड्राइभरहरू पुवा पुवा हर्न बजाउँदै आँखा झिमिक्क झिम्काउन थाले। अब भने समिताको मनमा कता कता लाज पलाउन थाल्छ। छिलिएका छाडा मोराहरू अर्काकी छोरीलाई आँखा झिम्क्याउँछन्, आफ्नै बहिनीलाई झिम्काउनु नि बरु। धारे हात लगाउँदै चोसो पारेर सराफ्थी हो। उमेरले अलिकति खुट्किलो चढेपछि भेडा र बाख्रा चराउन बाहेक अरू कामको बोझ पनि थपिन्छन् समिताको काँधमा। बिहान बिहानै दाजु र भाउजूसँग सिमी, गोलभेडा र काँक्रो टिप्न खेतमा जान्थे। तरकारीको भारी बोकेर सकि नसकी नाक ठोक्किने उकालो उक्लन पर्दा विद्यालय छोडेकोमा कता कता पश्चाताप खट्किन्थ्यो। तर के गर्नु, बगेको खोला र बितेको समय कहाँ फर्कन्छ र। समयले समितालाई नराम्रोसँग लात मारिसकेको थियो, बेसमात पछारिसकेको थियो। बेलामा बुद्धि नआएपछि अहिले पछुताएर पनि काम थिएन। काँचको चुरा जस्तो ऊ चकनाचुर भइसकेकी थिए। गोठालो जाँदा बाटामा भेटिने ड्राइभरहरूसँग उसका आँखा लुकामारी खेल्थे। जवानी हो, उसलाई पनि एकपटक आउँछ। जुन अवस्थामा फूलको आँखा फुलै संसार भने झैँ फूल हेऱ्यो फुलै राम्रो, जुन हेऱ्यो त्यही राम्रो। त्यो समिताको दोष नभएर उसको जवानीको परिणाम थियो। आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहारसँग मितेरी गाँस्दा मनले एउटा ड्राइभरलाई पछ्याउन थालेको हुन्छ समिताको मनले। 16 वर्षे त्यो उमेर जवानीका परिवर्तन आएर अत्तालिएको मनमा कसैको न्यानो अँगालो खोज्नु अस्वाभाविकता पनि होइन। समिताको गाउँमा तरकारी लिन आउने 10-12 जना ड्राइभरको माझमा सोहन पनि एक हो। राम्रो छ, बलिया, पुष्ट, पाखुरा खाइलाग्दा शारीरिक बनावट अरूको तुलनामा सोहन बढी राम्रो लाग्छ समितालाई। सोहन पल्लो गाउँको चञ्चली युवक हो, अरूभन्दा मिठो बोल्छ। थाहै नपाई समिताको मन सोहनले सुटुक्कै चोरिसकेको हुन्छ। उसको विवाहको कुरा सहरका निकै धनी व्यक्तिसँग नचलेको पनि होइन, तर समिता कुन्नी किन सोहनप्रति नै आकर्षित छे, त्यो कुरा उसैले जानोस्। 2। राजधानीको छिमेकी जिल्ला बत्तीमुनिको अँध्यारो स्थान, जुन आफैमा अविकसित ठाउँ हो, नागबेली डाँडाले सजीसजाउ हरियाली ढाकेको प्रकृतिकी सुन्दर रानीले अँगालेको ठाउँ आफैमा एक रमणीय स्थल थियो। मध्यम वर्गको परिवारमा साइलो सुपुत्रको रूपमा जन्मिएको सोहन बाबु आमाले सोचे जस्तो स्वभावको पक्का थिएन। बाल्यकालदेखि नै चुलबुले चञ्चले केही हट स्वभावको सोहन त्यही प्राकृतिक सुन्दरताले छपक्क छोपेको गाउँसँग लुकामारी खेल्दै हुर्कियो। बाल्य अवस्थामा पनि सोहन बाबुआमा कसैलाई टेर्दैनथ्यो। एक दिन सोहनको बुबा पिताम्बर र आमा शान्ति मकै गोड्न जाँदा उसलाई पनि सँगै लिएर जानुभयो। गर्न हुँदैन भनेको काम नगरी नहुने र घर भनेको काम नगर्ने अनौठो बालसुलभ बोकेको सोहन बाबा आमाले मकै गोड्दा उसले मकैको बिरुवा उखेलेर भ्याइसकेको हुन्थ्यो। छोराको बानीबाट हैरान भएर बुबाले भन्नुभयो, बाबु छोरा, यो मकैको बिउ जति उखेले पनि उखल, तर त्यो कान्लाको सिरुलाई भने एउटा पनि नउखल है। सोहनलाई त्यति मात्र भने पुग्थ्यो। अब ऊ धम्माधम कान्लाको सिरु सकि नसकी उखल्न थाल्यो। पिताम्बरको जुक्ति देखेर शान्ति मुसुक्क हाँसिन् र दुवैजना मकै गोड्न थाले। यसरी सोहनले कैयौं पटक बाबा आमालाई र दाजुलाई दुःख दिन्थ्यो, सताउँथ्यो। त्यति मात्र कहाँ हो र, गाउँका आफू सरहका दमलीलाई पनि पिटेर हैरान खेलाउँथ्यो भने छरछिमेकीको कुणारमा फलेको फलफूलका फूल टिप्न पाउन्न थियो। ढुङ्गाले हानेर सोहनले झारिहाल्थ्यो। कहिलेकाहीँ सोहनको विषयलाई लिएर छिमेकी पिताम्बर र शान्तिसँग झगडा गर्न आउँथे। कस्तो कुजात छोरोले जन्म लिएछ, यसरी सताउँछ भन्ने थाहा भएको भए सायद गर्भ नै तुहाउँथे होला। बेला बखत सोहनकी आमा यसरी नै भुतभुताउँथिन्।
केही छिन अगाडि मात्र नुहाइदिएको छोरो एकछिनपछि घर पछाडिको भैँसी आहाल बसाउने पोखरीमा पौडी खेलेर फोहोर र मैलो बनेर आउँथ्यो। के गर्नु भनेको मान्य भए पो र। कुनै दिन शान्ति आफ्नो छोरालाई मरिहाल भनेर गाली समेत गर्थिन्, तर भन्न र गर्नमा कति आकाश जमिनको फरक हुन्छ। सन्तान सपुत बनुन् या कपुत, एउटी आमालाई गर्भको पीडा प्रसव वेदना त बराबरी नै हुन्छ। कुनै बाबुहरूले छोराको चाहनामा छोरी जन्मदा कति सजिलै अस्वीकार गर्छन्, तर एउटी आमाले छोरी भई भन्दैमा आफ्नो काखलाई हटाएर टाढा सिस्नुको घारीमा मिल्काउन पनि त सक्दिन। आफ्नै शरीरमा बीजारोपण भएर हुर्किएको आकाश र पातल जोडिए जस्तो असारै वेदना सहेर जन्माएको सन्तान, कोखीको घाउ, मुटुको टुक्रा माया त लागिहाल्छ। शान्ता चाहन्छिन् छोरो असल बनोस्, राम्रो बाटोमा लागोस्, समाजको अरू छोराहरूले भन्दा पृथक काम गरोस्। तर दुःखको कुरा, सोहन स्कुल जानसम्म पनि मान्दैन थियो। बिहान भात खुवाएर स्कुल पठाएको छोरो दिनभरि खोलामा पौडी खेलेर साँझ घरमा भित्रदा पिताम्बर देब्रे हात उचालेर पिट्न जान्थ्यो। साँझमा केटाकेटीहरूलाई के लम्की र झम्की गरेर सताउँदै हुनुहुन्छ, सातो झाला र बिरामी पर्ला, बिरामी परे हामीलाई नै पिर त हुने, हनहनी ज्वरो आयो भने उनीहरू सुतिदिन्छन् र डाक्टर कहाँ लैजाऊ, धामी झाँक्री कहाँ लैजाऊ, मलाई नै चटारो, छोराछोरीको बानी जानिसकेपछि त सही दिए भइहाल्छ। शान्ताको आवाज पचाउन नसक्दा दारा बजाउँदै बरबराउँदै पिताम्बर, उकास उकास, छोरालाई टाउकामा पुर्या, उसै त भनेको पटक्कै टेर्दैन, झन् मायाको अँगालो फिजाएर चोर डाका गुण्डा र लफङ्ग बना, मलाई केही मतलब छैन। पिताम्बरको वचन भाला रोपिए झैं शान्तिको मुटुमा रोपिन्छ। तर के गर्नु, पिलपिलाउँदो मुहार रसिला आँखा बनाएर आफ्नो फरियामा शरण माग्न घुस्रन आएको छोरालाई पिटाई खुवाउन पनि त भएन। आमाको मन त्यहाँमाथि, आमा एउटी नारी नपरिन्, जस्तो सुकै कठोर परिवेशमा पनि नारीको मन नौनी भएर पग्लिहाल्छ। यसै भएर नारी उपनाम दिएको होला, दयाकी प्रतिमूर्ति। दुई दाजुहरू हरि र मोहन खुब सिधा हुन्छन्। बिहान सबेरै उठेर आमालाई काम सघाउने, स्कुलबाट दिएको गृह कार्य गर्ने, खाना खाएपछि स्कुल जाने। तर सोहन भने धुन्धुकारी नै भएर निस्कियो। उस्तै परे दाजुहरूको किताब पनि काट्न बाँकी राख्दैन थियो। निदाइरहेको भाइलाई चिमोटेर रुवाइदिनु, बाबाको खल्तीबाट पैसा चोरेर खोपी खेल्नु, भाइलाई राखेको दुध चोरेर खानु, यस्तै यस्तै उपद्रो गर्थ्यो सोहन। उपद्रोको पनि सीमा हुन्छ, तर सोहन सीमा नै नागिदिन्थ्यो। कुनै दिन चकमन्न भएमा छिमेकीको घरमा पसेर ठेकीको दही समेत चोरेर खाइदिन्थ्यो। उसको उच्छृङ्खल कामले हैरान भएका छिमेकीहरू कालीकृष्ण भनेर गाली गर्थे सोहनलाई। महिनामा मुस्किलले 5 दिन हाजिर हुन्थ्यो ऊ स्कुलमा। शिक्षक पनि सोहनको व्यवहारबाट हैरानी त थिए, तर के गर्नु, दुई खुट्टे प्राणीलाई बाँधेर राख्नु त स्वभाव थिएन। एक दिनको कुरा हो, सोहन र उसका त्यस्तै एक दुईजना साथी मिलेर छिमेकीको कुखुराको भाले चोरेछन्। गाउँभन्दा तल फलाटे भन्ने चौरमा घारको झिगल्टा बटुलेर आगो बाली उक्त भाले पोलेर खाएछन्। बिचरा छिमेकीहरू पहिला त स्यालले लग्यो भनेर चित्त बुझाएका थिए, तर पछि गाउँभेरी गर्ने कुखुराको भालेको भुत्ला देखेपछि दुई खुट्टे स्यालले चोरेको प्रमाण जुटाएका थिए। तर सोहनले नै चोरेको भन्ने ठोकुवा भने गर्न सकेनन्। शङ्का लागेर मात्र के गर्नु, चोरीको केस बिना प्रमाण कसैमाथि आरोप पनि त लगाउनु भएन। शङ्काले लङ्का कहाँ जल्छ र। साथै सोहनले घर परिवार र छिमेकीलाई दुःख दिएर नै बाल्यकाल पार गर्यो। अब त ऊ 15 वसन्त पार गरेर 16 वसन्तको खुट्किलो चढ्दै थियो। बाल्यकालको जस्तो सधैँ खेलेर खान पाइने कुरै भएन। खेत खन्न गयो चपरी पल्टाउन जान्दैन थियो। धान काट्न जाँदा एउटा गडौला देखेर धानबारी सिँगै उफ्रँदै चाड्थ्यो। बिटा लगाउन जाँदा धान बोक्न पर्दा 12 ठाउँमा बिसाउँदै ल्याएर धान आधा जति झरिसकेको हुन्थ्यो। कहिलेकाहीँ त धानको बोरा पल्टाइदिन्थ्यो। राम्रो काम गरे पो सबैले मन पराउने। खेताला भन्न आउँदा छिमेकीहरू सोहनलाई होइन हरि र मोहनलाई नै पठाइदिनु भन्थे। यी वचन बाण बनेर सोहनको छातीमा रोपिन्थ्यो। दाजुहरू सबैको हाइहाई, तर आफू भने नजरमा तिरस्कृत। आफ्नो जीवन र आफैलाई बोझ लाग्दै आउन थाल्यो। यो समाज, यो मानिसको माहौलबाट छुट्टै टाढा कतै जाउँ, जहाँका मानिसले उसलाई तिरस्कार, घृणा होइन सद्भाव र माया गरून् सोचाइका तन्द्राहरूले धेरै बेर्थ्यो उसलाई। आफ्नो आचरणले भित्रभित्रै सताउँथ्यो। आफ्नो जीवनदेखि आफैलाई घृणा उत्पन्न भएको थियो सोहनलाई। बाबा आमादेखि छिमेकीको मन जित्न नसकेकोमा ग्लानी पश्चाताप थियो। अब यो गाउँमा नबस्ने कुनै टाढा गएर नयाँ सिप नयाँ काम गर्ने योजना बनाउन थाल्छ ऊ। नभन्दै उसको मनले त्यही नै उचित ठहराएर एक दिन मिरमिरे उज्यालोमा कुखुराको भाले नबास्दै सुटुक्क घरबाट निस्कन्छ, कसैले थाहा नपाउने गरी एउटा कट्टु र गन्जीको साथमा। मान्छे ठम्याउने उज्यालो हुँदा बेसी बजार छरिसकेको थियो सोहन। बिहानदेखिको लामो यात्रा, चिसो सिरेटोको सेकाई, केही भोकको पीडाले व्यग्र भएर होला ओठमा कलिटी परेको प्रष्ट देख्न सकिन्थ्यो। बेसी बजारमा कसैले नदेखोस् भन्दा भन्दै छिमेकी काकाले देखेर झस्कियो सोहन। कता हो सोहन, एका बिहानै बजार छरिस त के हो? के लिन आइस चाहिन्जो कुरामा? सोहनको शब्दहरू गलामा नै अड्कियो। अब केही बहाना त बनाउनै पर्यो, नत्र फेरि फसाद पर्छ। अँ काका, खेतमा धानको बिउ छर्ने बेला भयो, मल रहेनछ, बुबाले मल लिन पठाउनु भएको, त्यसैले आएको। ल ठिकै भयो त, चाहिन्जो कुरामा जा, मल किनेर आइज, सँगै उकालो उक्लम्ला। फेरि सोहनलाई पढ्नु पिर पर्यो। अब के भन्ने, जुक्ति त लगाउनै पर्यो। होइन काका, मेरो कपाल पनि काट्नु छ, केही समय लाग्ला, हजुर जाँदै गर्नुहोस्। लौ चाहिन्जो कुरामा काका भती सँगै जाम्ला भनेको, म गएँ त आउँदै गरेस्। यति भन्दै काका उकालो लाग्छन्। सोहन भने बल्ल लामो श्वास तान्छ। अब बचिने भइयो। होइन, यी बुढा बेकार किन देखा परेका होलान्? त्यत्तिकैमा भैरवा काठमाडौँ लेखिएको बस आउँछ। त्यो बस पनि उम्कायो भने अर्को गाउँले भेटिएर मलाई आपत पर्छ। अलि उकालो पारेर गुडिरहेको बसमा झुन्डेर हुटमा चढ्छ। हावा सरर खाँदै नयाँ योजना, नयाँ सोच र नयाँ कामको खोजीमा काठमाडौँ सहर भित्रियो सोहन। 3। ल ल कलङ्की आयो, यहाँ उत्रिने जति छिटो झर्नुहोस्, नत्र बस एकैपटक बस पार गएर रोकिन्छ। खलासी चिच्याएको आवाजले सोहनको निन्द्रा दूर भाग्छ। म कहाँ छु? उसलाई त्यस्तै भान पर्छ। राति मनमा अनेक तरहका कुरा बयाली खेल्दा निद पटक्कै परेन। बिहानीको कलिलो घामको स्पर्श, बाल्यकालमा झोलुङ्गामा मच्चिएको छेन सम्झाउने बसको यात्रामा ऊ भुचुक्कै निदाउन पो पुगेछ। बसको हुडबाट तल झर्यो। खलासी अरू यात्रुको सामान झारिदिनमै व्यस्त हुन्छ। ला, उसले देख्यो भने भाडा माग्छ, तर मसँग एक पैसा पनि छैन, त्यसैले ठोक सोहन कुलेलाम। मनमा यस्तै सोच राखेर सोहन मानिसको भिडमा लुपुक्क भित्र अनाउँछ। अब कहाँ जाने? त्यस बखत आपद नै परेको थियो उसलाई। सहर त अगाडिका दिनहरूमा पनि आएको थियो, तर त्यतिखेर तरकारी बेच्न आइन्थ्यो, साथमा मोटो रकम हुन्थ्यो। साथीभाइहरूको कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँस्ने बानी हलल्ल हाँस्यो। मिठाई पसलमा पसेर टन्न मिठाई खायो। सोहनलाई अझै सम्झना छ, पारीखरे अर्जुनले एकपटक पसलमा भएको मिठाई सबै खाएर बाजी जितेको थियो। होइन, मोराको कत्रो घ्याम्पो जत्रो पेट, जति खाए पनि नभरिने। त्यो बेलाको कुरा बेग्लै थियो। यति ठूलो सहर, मान्छेको चापाचाप भिड चिनेको कसैलाई होइन। अब कहाँ जाने, कोसँग काम माग्ने, के काम माग्ने? हिजो खाएको भातको गुदीले काम गर्न छाडेर चौपट परेको छ। धेरै होटलहरूको ढोका ढकढकायो सोहनले, तर कसैले काम दिएनन्। उसलाई कालीमाटी चोकमा काँधमा नाम्लो र हातमा थोत्रो बोरा बोकेर यताउता गरेका मान्छे देख्दा खुब ठिट लाग्यो। हुन सक्छ उनीहरू पनि सोहनकै व्यवस्थाबाट उम्कन यसो गरेका होलान्। आखिर पापी पेटले व्यवस्था पनि त बुझ्दैन। जागिर भन्ने चिज मान्छे हुनेलाई कोटको बगलीमा राखेको चक्लेट हुने, जुन चाहेको बेला सुटुक्क झिकेर खान पाइयोस्, तर चिनजानका आफ्नो मान्छे नहुनेको लागि आकाशको जुन झैँ फैदिने, जुन टिपौला भनेर निहालेर हेरेको हेरै गर्यो। युग बितिदिन्छ। कस्तो अचम्मको विषय होला जागिर। ती भरियाहरू सायद उनीहरूको पनि पेटमा आगो बलेर नै निभाउने बहानामा काम खोज्दै भौतारी रहेका होलान्। पेटले खान नमागिदियोस्, शरीरले लाउन नमागिदियोस्, मनले आकाश छुने सपना नदेखियोस्। साँच्चै जीवन कति फूल भन्थ्यो होला, कल्पना गर्दा पनि कति मिठो। कालीमाटी चोकमा ऊ एकैछिन टल्ल परेर उभियो। नजिकै एउटा मारुति भेन आएर रोकियो। लुगा र गहनाले सजी सजाऊ एक युवती त्यहाँबाट झरिन्। सोहन एक टकले हेरिरहन्छ त्यो दृश्य, जुन उसको लागि कौतूहलको विषय पनि बनेको छ। महिला अगाडि कालीमाटी तरकारी बजारतर्फ लाग्छिन्। 5-10 मिनेटपछि एउटा भरियालाई ठूलो भारी बोकाएर गद्दीबाट निस्कन्छिन् उनी। दुई कारको नजिक आउँछन्। त्यो भारी कारमा राखेको भए पनि हुन्थ्यो सायद, तर ती महिला हात हल्लाउँदै आफ्नो वासस्थानको लोकेसन बताउँदैछिन्। जिउले भारीको बोझ थाम्न नसकेर थरथराएका छन् भरियाका पैताला। चाउरी परिसकेका, छाला पनि रातो देखिन्छ। हुन सक्छ भारीको बोझ थाम्न उनको शरीरलाई अलि बढी नै परिश्रम गर्नु परेको हो। टेढो मुन्टो लगाएर टाउको हल्लाउँछ। महिलाले दिएको इसारा बुझेको संकेत होला त्यो। महिलाले दिएको दिशातर्फ लम्किन्छन् भरियाका पाउहरू। महिला भने मारुतिमा बसेर सरर हावा खाँदै अगाडि बढ्छिन्। त्यो पल सोहनलाई चलचित्र बलिदानको एउटा गीतको याद आउँछ। कोही त भने मोटरमा सरर, कोहीको भने चमेली पसिना तरर। सहरको जस्तो गाउँमा पटक्कै हुँदैन। कति दया माया नभएको मानवरूपी भूत बसेको हुँदो रहेछ यो सहर त। दिनभरिमा धेरै ठाउँ भौतारिन्छ सोहन। भोक र प्यासले आकुल व्याकुल बनाउँछ उसलाई। तर त्यहाँ उसकी आमा थिएनन् कि छोरालाई भोक लाग्यो भनेर मकै भुटिदिउन् र रोटी पकाइदिउन्। तर दुर्भाग्य त्यो सोहनको ठाउँ थिएन। ए त भोकाइस होला, ला यति रोटी मकै खा भनेर दया गर्ने गाउँलाई छाडेर आइसकेको सोहन अब त निष्ठुरी मतलबी सहरको काखमा न थियो। सहर साँच्चै सहरमुखी हुँदो रहेछ। मानवता हराएको कठोर सहर, स्नेहको अभाव होस् भनी सतीले थुकेको सहर। तैपनि यति विघ्न मानिस सहरमा नै किन ओहिरिन्छन् होला? सोहनको मनमा एउटा जटिल प्रश्नले ठाउँ ओगट्यो। त्यसो त ऊ किन सहर आयो? हुन सक्छ उसकै झैं व्यवस्था अँगालेर सहरभित्रनीको भिड होला यहाँ। सोहन चिसिएको मन बोकेर सडकमा भौतारिरहेको छ। जति पाइला अगाडि बढाउँदै जान्छ उति नै पटक कटक्क खाने दृश्य देख्दा छाती फुट्ला झैं भएर आउँछ। सडकको पेटीलाई नै आफ्नो ताजमहल र चिसो पिच गरेको सडकलाई मखमली बिछ्यौना सम्झेर मस्त सुतिरहेका छन् कोही। कठै मान्छेको त्यो कोलाहल, सवारी साधनको दोहोरो चाप, चिसो सडक, कति मस्त निन्द्रा लागेको होला उसलाई। त्यो दृश्यले सोहन झनै विचलित बन्छ। सहरको सुन्दर परिवेशमा लुकेको विरूप मुहारसँग सोहन परिचित बन्दै जान्छ। पानीको प्यासले निकै व्यग्र भएपछि पानी माग्न एउटा होटलमा लम्कन्छ सोहनका पाउहरू। खाने बेला केही पनि नखाने, पानी मात्र कहाँ पाइन्छ, भाग यहाँबाट। कल्पना नगरेको व्यवहार देखाउँछ होटलले। उसले भनेको शब्द मुटुमा बाण झैं रोपिन्छ। मान्छे रूपी ती पशुहरूलाई के थाहा उसले किन अरू खाना खाएन। एकैछिनमा आकाशलाई कालो बादलले छोप्छ। मानिस सडकमा खुब हतारिन थाल्छन् आफ्नो गन्तव्यमा पुग्न। ससाना केटाकेटी र बुढाबुढी त चेपिएर नै मर्लान जस्तो भिड हुन्छ सडकमा। पानीको थोपा पनि अति ठूला ठूला वर्षन्छ आकाशबाट। मोटरहरू गन्तव्यमा पुग्न जोडतोडले हरन बजाउँदै कुद्दै थिए, तर सोहनलाई कहीँ जानु थिएन। त्यसैले पनि हात्ती लस्के झैं लस्याक लस्याक घरि यता घरि उता गर्छ। ठूलो आवाजमा मेघ गर्जिँदै बिजुली चम्कन्छ, साथमा असिना र पानी खुब ओहिरिन थाल्छ। सडकमा घट्टो चलाउन मिल्ने गाड कुद्दा मानिसको चाप बिल्कुल पातलो हुँदै थियो। कहाँ गए त्यत्रो मानिस? सोहन छक्क पर्छ। सास छौन्जेल आस माउरीले त आफ्नो प्राण बचाउने होडबाजीमा मृत्युवरण गर्न पछि पर्दैन। प्राण रक्षाकै लागि सडकमा भुसिया कुकुरहरू त घरको पेटीको ओत लाग्न थाले। सोहन पनि नजिकैको चिया पसलमा ओत लाग्न पस्छ, तर विडम्बना, टेबलमुनि लुकेका कुकुरहरू असुरक्षित रहन सके पनि सोहन कुकुरभन्दा पनि तल्लो दर्जाको ठहरिँदै पसलबाट गाली र गलौजको साथ बाहिरिन विवश हुन्छ। ए कहाँ घुस्रेको? यसरी भित्र भित्र पस्न तेरो बाबुको घर हो र यो? यहाँ त चिया पिउने ग्राहकहरूलाई त बस्ने ठाउँ नपुगिरहेको बेला जा जा यहाँबाट निस्किहाल। सोहनले त्यहाँ पनि ओत लाग्न पाउन्न। मुसलधारे पानी साँझको बेला बिरालो झैं चुटिँदै उक्त चिया पसलबाट पनि लखेटिन्छ सोहन। कति निर्दयी होलान् यहाँका मान्छे। मनमा नै विचार गर्छ हो, जीवन सङ्घर्षको अर्को रूप हो। कि पर्छ घोडालाई कि पर्छ छोरालाई भन्थे बुढापाकाहरू सायद ठिकै भनेका रहेछन्। मेरो जीवन अब पो सुरु भयो। आजसम्म त बुबा र आमाले बनाइदिएको गोरेटोमा पो म जीवनको रथ तुफानले दौडाइरहेको छु। धत्तेरी, आफूले आफू हिट्ने गोरेटो कोर्न कति गाह्रो। एउटा आमाले सन्तानको जन्म गराउनु भन्दा पनि बढी। सोहनलाई बाबाले भनेको कुरा याद आयो। अहिले पो हाम्रो टाउकोमा गिदी खेलेर खान पाएको छस्, भोलि आफूले आफ्नो पेट पाल्न भौतारिनु पर्दा बल्ल बाबुको बिहा देख्लास्। समय सधैँ अनुकूल हुँदैन छोरा, कुनै दिन तेरो जीवनले त आफैलाई अग्नि परीक्षामा उभ्याउनेछ बुझिस्। साँच्चै गरी खान त सजिलो हुने रहेछ। बाबा र आमाका यस्तै वाक्यले आज सोहनको मुटु बालुवाले झैं खुब बिझाउँदैछ। आँखा उसै भरिएर आउँछ। आमाले भन्नुभएको सही रहेछ। जीवनको मोडमा यस्ता अग्नि परीक्षा त सायद पाइलै पछि आउँछ होला। के म यी सबैसँग भागेर कायर भन्दै आत्महत्या गरौँ? अह हुँदैन। गलिसकेको सोहनको शरीरमा नव जोश जागर र ऊर्जा थपिन्छ। पानीमा चुटिँदै ऊ कालीमाटीबाट पुनः फेरि कलङ्कीतर्फ मोडिन्छ। अघि पछिका दिनहरूमा पानीमा रुच्न पर्दा साँच्चै नभए पनि ख्याल ख्यालको ज्वरो आउँथ्यो, तर व्यवस्थामा परेपछि ज्वरो सब भाग्दो रहेछ। साँझले दिनलाई घुम्टो उडाएर आफ्नो गर्भमा भित्राएको संकेत खम्बामा बलेको बिजुली बत्तीहरूले दिन्छन्। सडकमा सवारी साधन कम हुँदै थियो। सन्ध्यामा चरीहरू त गुटमा फर्कन हतारिन्छन् भने मानिस त आफ्नो स्थानमा पुग्न आतुर नहुने कुरै थिएन।
छाता ओढेर रेनकोट लगाएका पातलो मान्छेको आवागमन देखिन्छ सडकको पेटीहरूमा। पानीमा भिज्दा लकलक काम्दै हिँडेको सोहनलाई देख्दा सबै छक्क परेर एक नजर फ्याँक्थे र आफ्नो बाटो लाग्थे। सोच्दा हुन्, गन्जी र कट्टु लगाएर पानीमा भिजेर किन हिँडेको छ यो युवक? यति नै त फरक छ गाउँ र सहरमा। गाउँमा साँझको बेला पानीमा भिजेर लकलक काम्दै कोही हिँडेमा घरमा बोलाएर बडो आदरपूर्वक कपडा फेर्न दिन्छन् र तातो दुध वा चिया साथमा खाजा पनि खुवाइन्छ। तर यहाँ घरको पेटीमा ओत लाग्दा पनि नाना थरीक गाली गर्दै धपाउँछन्। कस्तो मानवता नभएको सहर हो यो। निथ्रुक्क भिजेको कट्टु र गन्जी, गोडामा हात्तीछाप चप्पल पट्याक पट्याक पड्काउँदै सोहन कलङ्कीको चोकमा आइपुग्छ। दिनभरिको भोक, प्यास, थकाई, जाडो सबैले चिथोर्दा छिया छिया हुन थालेको छ सोहन। घरको सम्झनाले मन अमिलो बन्छ। दाजुभाइले त म हराएकोमा खासै चित्त नदुखाएका होलान्। बुवा पनि सधैँ काम गर भनेर हकार्नुहुन्थ्यो, तर आमाको मन मैले जति नै सताए पनि मलाई नखुवाई खाना खानुहुन्न थियो। अहिले पनि फलैचामा बसेर चुरोटको धुवासँग मनमा नाना थरी कुरा खेलाउँदै मलाई पर्खिरहनु भएको होला, छोरा आउँछ भनेर। अँध्यारो गाडा भन्दै जाँदा बाटामा हिँडेको आकृति आफ्नो बिरानो ठम्याउन नसक्ने हुँदा मेरी आमाको छातीमा ज्वाला दन्केर कति पोलिरहेको होला। यो आकाशबाट बर्सिएको पानीले मलाई रुवाए झैँ मेरी आमाको आँखाबाट झरेका आँसुले गुन्यु भिजायो कि पहराबाट पानीको मूल फुटेसरी आँखाबाट आँसुको पहरा फुट्यो कि मयत्रोको छेउले आँसु पुछेर लामो सुस्केर हाल्दै होलिन्। सोहनको मन त्यसै त्यसै भावविहोर भएर आउँछ। निधारबाट खसेको पानीको थोपामा आँखाको आँसु पनि मिसिएर बग्छ। कहिले आमाको सम्झनाले सोहन पानी भएर पक्लन्छ भने कहिले म छोरो मान्छे हुँ, घर छोडेपछि जति दुःख कष्ट भए पनि आफ्नो खुट्टामा उभिन सक्न भएर मात्र घर फर्कनुपर्छ भन्ने सोचाइले चट्टान बन्छ। भाइ, कसलाई खोज्नुभयो? पानीमा भिजिरहनु भएको छ, कहाँबाट आउनुभयो, कहाँ जान लाग्नु भएको? एउटा अपरिचित मान्छेको आवाजले सोहन झसङ्ग हुन्छ। खै दाजु, म आफैलाई पनि थाहा छैन। जीवनको मोडहरूमा कहिले काहीँ गन्तव्य बिनाको यात्रा पनि गर्नु पर्दो रहेछ। सायद यही नै जीवन भोगाईको उपलब्धि होला। रात त पर्न लागिसक्यो, अब त कतै जान गाडी त्यति पाइँदैन, कहाँ बस्नुहुन्छ? भाइको आफन्त पनि यतै कतै छन् कि कसो? यो सिङ्गो पृथ्वी नै हाम्रो घर त हो नि दाजु, यतै कतै बसेर रात कटाउनु पर्ला। संसारमा को आफ्नो को बिरानो हुन्छ र? सबै मानिसको नाता र रगतकै परिचय त हो जस्तै लाग्छ मलाई। यस्तो कुरा नगर भाइ, यो पानी थामिने संकेत छैन। कतिखेरदेखि भिजेको हौ, रातभर पनि भिज्यो भने त भोलि बिहानसम्म ढाडिएर मर्छौ। 84 जुनी पार गरेर एकपटक मात्र मानव चोला पाइन्छ भन्छन्। यति महत्वपूर्ण चोलालाई व्यवस्था गर्नु हुँदैन बाबु। हिँड, आज मेरो कोठामा गएर बसौँ। भोलि बिहानको सुनौलो दिनसँगै जहाँ जान मन लाग्छ तिमी त्यहीँ जाऊ। त्यो अधवैसे अपरिचित व्यक्तिले सोहनलाई कोठामा लैजान धेरै प्रयास गर्यो। लामो ढिपीको कारण इन्कार गर्न सकेन सोहनले र लाग्यो पछाडि पछाडि। कलङ्की चोकबाट कालीमाटी आउने बाटै बाटो करिब आधा किलोमिटर हिँडेपछि दाहिने गल्लीपट्टिमा मोडिन्छन् अधवैसे मान्छेको पाइला। धेरै घरको गल्लीमा छिर्नु पर्दा अड्केला भनेर होला बन्द गर्यो छाता। 10 घर जति अगाडि बढेपछि 90 सालको भुइँचालोले पनि नभत्केको पुरानो ढोसी ढोसी गराउने अँध्यारो घरमा छिर्यो र छामछाम छुमछुम गरेर ढोका खोल्न थाल्यो। यो पनि दुःख पाएको गाउँले नै होला र त मलाई साथ दियो। यो सहरका धनाढ्यहरूको मनमा दयामाया र सहयोगी भावना कहाँ पाउनु? मानिस गरिब भए पनि मन गरिब पक्कै नहुने कस्तो विडम्बना। यहाँका मान्छे त अरूको दुःखमा रमाउँछन् भन्ने कुरा दिनभरिको अनुभवबाट थाहा पाएको छु मैले। सोचाइमा डुबिरहेको सोहनलाई अधवैँसेले भित्रबाट बोलाउँछ। ढोकामा चप्पल फुकालेर सोहन पनि कोठाभित्र पस्छ। बत्ती बाल्दा पनि अँध्यारो कोठा, ढोका बाहेक सम्भवतः हावा छिर्ने प्वाल छैन होला। एका छेउ आइलुनको झोलुङ्गे खाट, मैला र थोत्रो ओढ्ने ओछ्याउने। अर्कोपट्टि छेउमा निगालाको र्याक, जसमा दुई चारवटा गिलास, एक दुईवटा थाल, पकाउने डेक्ची र कराई, बस तिनीहरूको साथमा एउटा प्लास्टिकको बाल्टी जग। सोहनले पुरै कोठाको निरीक्षण गर्छ। भित्तामा पत्रिका लपक्क टाँसिएको छ। पुरानो भित्ता नदेखियोस् भनेर होला। भुइँमा एउटा अर्दानो गुन्द्री पनि बिछ्याएको देखिन्छ, जुन गाउँबाटै ल्याएको हुनुपर्छ। सोहनले कोठाको अवलोकन गर्दा गर्दै अधवैँसेले आफ्नो पुरानो पाइन्ट र सर्ट फेर्नका लागि दिन्छ। सोहनलाई उक्त कपडा न लगाउन मन छ न अस्वीकार गर्न नै। लगाऊ भाइ लगाऊ, पुरानो भए पनि चिसो छेक्छ र न्यानो हुन्छ। यति भनेर अधवैँसे स्टोभ बाल्न थाल्छ। अधवैँसेले दिएको कपडा उल्टाइ पल्टाइ हेर्यो र घिनाइ घिनाइ भए पनि लगायो सोहनले। उसलाई अधवैँसेको बारेमा जान्ने तीव्र चाहना लाग्यो। मनको चाहनालाई ओठसम्म ल्याएर वाक्य ढाल्न खोज्थ्यो। फेरि आफ्नै विगतले चिमुटेर शब्द गलामै रोकिन्थ्यो। लामो समयपछि हिम्मत बटुलेर सोध्छ सोहन, दाजु तपाईँको घर कहाँ हो? परिवारमा को को छन्? यहाँ के गर्नुहुन्छ? भान्साको काम गर्दै अधवैसे सोहनको प्रश्नको जवाफ दिन थाल्छ। मेरो घर दोलखा जिल्लाको अति विकट गाउँमा छ। घरमा श्रीमती, दुई छोरी र एक छोरा छन्। जेठी छोरी गाउँकै स्कुलमा 10 कक्षामा पढ्छे, कान्छी छोरी 5मा र छोरा 2मा पढ्छ। थोरै भए पनि खेतीपाती छ। म कारणवश गाउँबाट सहर भित्रिनु पर्यो। हाल वर्कसपमा मेकानिकलको काम गर्छु। अनि बाबु तिमी नि? सोहनले पनि आफ्नो वास्तविकता सबै बतायो। त्यसो भए तिमी जागिरको खोजमा सहर भित्रेको होइनौ? हजुर। तर यो काठमाडौँ हो भाइ, यहाँ जागिर पाउन कि मन्त्रीको सिफारिस चाहिन्छ कि चिनेको मान्छे हुनुपर्छ। म पनि आजभन्दा 2 वर्ष अगाडि सुराकीको आरोप लागेर ज्यान खतरामा परेपछि सहर भाँसिएको थिएँ। धेरै खोजे काम, तिमीले जस्तै यो स्वार्थी र मतलबी सहरमा धेरै भौतारिए, तर काम कतै पाइएन। यतिसम्म कि होटलको जुठो भाँडा माझ्न समेत। पछि एकजना दयावीरको सहायताले मोटर गाडी बनाउने काम सिक्न पाए। अहिले आम्दानी राम्रै छ। तिमीलाई यो कोठाको ताल देखेर लाग्ला कस्तो हरिबिजोग तरिकाले बसेको होला। के गर्ने भाइ, मेरो संसार यो होइन, मेरो त यो अस्थायी बसोबास हो। त्यसैले 2 प्रहर रात कटाउने उपाय मात्र गरेको छु। कमाइको 75% फाइनेन्समा जम्मा गर्छु। भोलि देशमा शान्ति छाएपछि घर फर्केर एउटा खेत किन्नु छ, एउटा लाउरी भैँसी जोड्नु छ। आमाको दुध छुटेपछि छोराछोरीले सेतो देख्न पाएका छैनन्। एक हल मेलो बारी छ, तर खेत मुखियाकै कमायो, आधा उसैको भकारीमा हालिदिनु पर्छ। जाबो आदि धानले तिथि सराद चलाउनै पर्यो। चाडबाड आउँछ, अरूको आँखामा छारो हाल्न भए पनि मनाउनै पर्यो। अघि पछि भातको सेतो देख्न केटाकेटीलाई सधैँ रहर। लामो सुस्केरा तान्छ अधवैसे। ओहो दाजु, तपाईँ त ज्यादै चलाक पो हुनुहुँदो रहेछ। के मैले पनि तपाईँको काम सिक्न सक्छु? अवश्य। तिमी जस्तो उत्साही जागरुक लक्का जवानले सिक्न नसक्ने कुरै छैन। ए, कुनै कुरामा खाना पाकिसकेछ, तिमी पनि भोकाएका होलौ, ल बस खाना खान। अधवैसे एउटा सिलावरको थालमा भात र तातो तातो बाफ आउँदै गरेको गुन्द्रुकको झोल राखेर सोहनलाई दिन्छ। हिजो बेलुकादेखि पानी समेत नपरेको मुखमा तातो भात र गुन्द्रुकको झोल देखेपछि मुख सर्र रसाएर एकै श्वासमा सिधाइदिउँ जस्तो लाग्छ। तर तातोको कारण ऊ बिस्तारै खान बाध्य हुन्छ। अधवैसेले पकाएको खाना घरमा आमाले पकाएको भन्दा कम थिएन। आमाको यादले एकपटक पुनः सोहनको आँखा रसाउँछ। एकछिन कोठामा सन्नाटा छाउँछ। न सोहन बोल्छ न त अधवैसेले नै बोलाउँछ। आफूले भात खाएको थाल सोहनले बाटामा पखाल्यो। अधवैसे त पर्दैन भन्दै थियो, तर सोहनको नैतिकताले दिएन। खानापछि दुवैजना एक अर्काका दुःख सुखका गन्थन मन्थन गर्छन्। रात छिप्पिँदै गएपछि थकाइले दुवैलाई निन्द्रा देवीको शरणमा हुत्याउन आतुर हुन्छ। झोलुङ्गे खटियामा दुवैजना लुपुक्क पल्टन्छन् र बत्ती निभाउँछन्। यसरी सोहन अधवैसीसँग बस्न थाल्छ। उसँगै वर्कसपमा गएर मोटर बनाउन सिक्छ। मेकानिकल काम सिक्न थालेकोमा सोहन मक्ख छ। 3 महिनाको अवधिमा लगभग उसले सबै काम सिकिसक्यो। त्यहाँ मोटर बनाउन आएको गुरुजीलाई दाई भनेर सम्बोधन गर्दै मिठो बोलीले आकर्षण गराउँथ्यो। त्यसकै उपज साँझ बिहान पारेर आकल झुकल मोटर चलाउन सिकिमाग्थ्यो। मेहनती मिलनसार आँखामा राख्दा पनि नबिजाउने सोहनलाई गुरुजीहरूले पालै पालो मोटर चलाउन सिकाइदिए। एक दिन साँझको समय, आकाश अलि धुम्मिलो थियो। चिनेकै गुरुजी आदर्शलाई एकैछिन मोटर चलाउँछु भनी अनुरोध गर्यो। आदर्शलाई हात लिन कैयौं पटक मोटर बनाएको पैसा समेत लिएको थिएन सोहनले। सोहनको प्रस्ताव अस्वीकार गर्न पनि सकेन। कलङ्कीको मेन रोडमा मोटर निकालिदिएपछि मोटरको चाबी आदर्शले सोहनको हातमा थमाइदियो। एकपटक पशुपतिनाथ, मनोकामना दक्षिणकाली र आफ्नै आदर्श आमालाई सम्झियो सोहनले। मोटरको स्टेरिङमा ढोग्यो र मोटर स्टार्ट गर्यो। विश्वास त थियो आदर्शलाई सोहनले मोटर राम्रोसँग चलाउँछ भनेर, तैपनि साइडमा बस्यो ऊ। सोहनले सरर मोटर चलाउँदै थानकोटतर्फ अगाडि बढायो। उसको आँखाबाट अविरल आँसुका धारा बर्सिए। अब त जीवनमा आफू पनि मानिस भएको अनुभूति भयो उसलाई। कल्पना गर्छ, अब गाउँमा जाँदा फलाना ड्राइभर भएछ भन्छन्। सधैँ खेतीपातीमा अल्झेर बसेका ती सोझा गाउँलेहरूले पक्का मेरो प्रगति देखेर तीन छक्क पर्नेछन्। झन् मेरी ममतामयी आमा, जसलाई छोराले राम्रो काम गरोस् भनेर दिनरात भगवानसँग प्रार्थना गर्थिन्, अब भने उनको मनको धोको पनि पूरा भयो। साथीसँगी बडो खुसीले उसलाई स्याबास दिनेछन्। यसै सोचाइमा सोहन थानकोट काट्न लागिसकेछ। सोहन, अब हामी अगाडि नबढौँ, मोटर ब्याक गर। साँच्चै त पास भइस्, अब ट्रायल दिएर लाइसेन्स सिक, म एउटा मोटर मिलाइदिन्छु।
आदर्शको भनाइले झसङ्ग हुन्छ सोहन। नागढुङ्गा पुग्न अगाडि नै ब्याग गरेर मोटर मोड्छ र फर्कन्छ उनीहरू कलङ्की चोकतर्फ। ती अधवैसे जो यो सहरमा सोहनको अभिभावक भएका छन् उसैसँग नै सोध्यो सोहनले आफूले लाइसेन्स निकालेर मोटर चलाउने विषयमा। उनी पनि बडो खुसी थिए सोहनको प्रगतिमा। लाइसेन्स झिक्न नपुग पैसा आफूले हालिदिने आश्वासन दिँदै बधाई दिन्छन् सोहनलाई। नभन्दै बिना झन्झट सोहनले सजिलै लाइसेन्स निकाल्यो। अब ऊ मेकानिकलबाट ड्राइभरमा प्रमोसन भइसकेको थियो। अधवैसेको आशीर्वाद दिएर सोहन आदर्शको साथ उपत्यका बाहिर विराटनगर गयो। आदर्शलाई सोहनको मेहनत, लगाव र परिश्रमप्रति भरपूर्ण विश्वास छ। त्यसकारण आफ्नै कम्पनीको एउटा मालवाहक ट्रक साहुलाई भनेर मिलाइदियो। सुरुमा त नयाँ मान्छेलाई विश्वास गर्न गाह्रो मानेको थियो ट्रक साहुले, तर आदर्श आफू जिम्मेवारी बसेपछि भने सोहनले ट्रक पायो। अबका दिनहरूमा माल सामान बोकेर कहिले विराटनगर त कहिले काठमाडौँ, यसरी नै चल्छ सोहनको दिनचर्या। 4। शरद ऋतुको आवागमन वर्षा ऋतुलाई विदाई गरेर बाटोघाटो गौडा र गल्छी ओभानो भएको अवस्था। फूलहरू कोपिलाबाट फक्रेर मस्त जवानी प्रदर्शन गर्दै होलान्। हरियालीले गाउँलाई आफ्नो बलिया पाखुराले कैद गरेको छ। कति रमणीय वातावरण। वर्षापछि खुलेको आकाश आफ्नो गर्भबाट जन्म दिएर वृक्षले फललाई लटरम्म काखमा सजाएको दृश्य कसलाई राम्रो नलाग्ला, कसको मुटु नछोला। एक त प्रकृति आफैमा यस्तो जादुमय दृश्य हो जसले पशुपक्षी र स्वयं मानवको मन जितेको हुन्छ र त प्रकृति र मानवको सम्बन्ध नङ र मासुको सम्बन्ध जस्तै उदाहरण लिन सकिन्छ। बारीमा खनजोत गरेर सबैले बाली लगाइसकेका छन्। कलिला गहुँ र तोरीले माटोलाई बिस्तारै ढाक्ने क्रम जारी छ। सबै व्यक्तिले एक से एक होटबाजीमा घरलाई सिँगारेका छन्। सेतो कमेरो पहेँलो माटोले घरलाई लिप्दा साथमा रेडियो बजाउन प्रयोग गरिने ब्याट्री, घिरौला कपात र गोबर मिसाएर ढोका र झ्यालमा पोत्दा एउटा यौवना युवतीले आँखालाई गाजल लगाए झैं देखिन्छ। प्रत्येक घर वरपर फुलेको बगैँचा। पहिला पहिलाको तुलनामा गाउँको मुहार फेरिएको छ। विदेशी प्रोजेक्टले गाउँमा चेतना फैलाउन भरपूर सहयोग गर्यो। बाटोघाटो र गलीलाई शौचालय बनाउन पल्केका गाउँवासी घर जग्गामा टोयलेट बनाएर प्रयोग गर्छन्। एक घण्टा माया मारेर पानी लिन जानुपर्नेमा दुई घर बिराएर कल धारो जडान छ। गाउँका महिलाहरूले सिलाइ बुनाई तालिम प्राप्त गरे। एक जोर कपडा सिलाउन र एक धर्सो उद्रेमा पनि सूचीकारको दैलो टेक्दै जानु पर्दैन उनीहरूलाई। शान्ताले पनि प्रौढ कक्षा पढेर रामायण, स्वस्थानी, महाभारत पाठ गर्छिन्। टुकी बत्ती र दियालोमा आश्रित गाउँलेहरू गोबर ग्यास र सोलर पावरबाट बत्ती बाल्छन्, खाना बनाउँछन्। सफा सुग्घर ताजा खानेकुरा खानु गाउँले सिपालु भइसके। गाई पालन, भैँसी पालन, बाख्रा पालनका लागि सुलभ किस्ताबन्दीमा ऋणको व्यवस्था मिलाइदिएको छ। साँच्चै भन्नुपर्दा त्यो गाउँले काँचुली नै फेरेको छ। यसैबीच हिन्दूहरूको महान चाड विजया दशमी, दैत्य असुरलाई लडाईँमा हराई देवीले विजय गरेको उत्सवमा मनाइने पर्व विजया दशमी घरको सङ्घारमा उत्रिन्छ। सबैको घरमा नौलो चहल पहल। अष्टमीको दिनमा ढाल्न ठूला ठूला खसी सबैको घरमा तयार छन्। सप्तमी अथवा फुलपाती भित्राउने दिन पिताम्बर बिहानदेखि फुलपाती भित्राउन उखु, बेलपत्र, मालपुकेरा, अदुवा आदि बटुल्दैछन्। जेठो छोरा हरिको विवाह भएर पनि छुटिएर बसेको 3 वर्ष भइसक्छ। माइलो मोहन गत वर्ष विवाह भएको काखमा घुतमुने खोरी छ। साइलो सोहन 3 वर्ष अगाडि घर छोडेर हिँडेको मरे बाँचेको अत्तो पत्तो छैन। छोरो निरज पनि त अब 15 वर्ष पुगेर 16 वर्ष लाग्यो। यही साल एसएलसी दिन्छ। पिताम्बर हाल सबै कुराले भरिपूर्ण छ। उनमा अभाव छ त केवल साइलो छोरो। बिचरी शान्ता गत वर्षको चाडहरूमा पनि आँखा ओभानो भएन। आउला कि छोरो भन्दा भन्दै दशैं तिहार बित्यो। तर यो वर्ष कता कता धमिलो आशा पुनः झुरमुराएर उठेको छ। भन्ज्याङमा जो लाहुरे झरे पनि सोहन हो कि भनेर पछ्याउँछन् उनका आँखा। रोटेपिङ र लिङ्गेपिङले खुब पर्खियो सोहनलाई। घर छाडेर हिँडेको दिनदेखि ऊ कहाँ छ, कुन अवस्थामा छ, मर्यो कि बाँच्यो, घरका कसैलाई थाहा छैन। दाजुभाइ त आखिर दाजुभाइ नै भए। एउटा भाइ नहुँदा अंश बढ्छ भन्ने सोच्दा हुन् सोहनको खोजखबर किन गर्थे र? ती र ती बुढा बाबुआमालाई सोहनको सम्झनाले पिरन्नु पिरेको थियो। ककसलाई कहाँ कहाँ खोज्न पठाएनन् पिताम्बरले, तर ऊ फलानु ठाउँमा यो काम गरेर बसिरहेछ कसैले भन्न आएन। बानी बेहोरा राम्रो थिएन, त्यो त सही हो, तर रोग लाग्यो भनेर उपचार गराउनु साटो हातको औला नै काटेर फ्याँक्नु कहाँ सकिन्छ र? रुँदा रुँदा शान्तिको त आधा जिउ नै भइसक्यो। फुलपातीको दिन गाउँभरि ठूलो चहल पहल छ।
गाउँले ठिटा ठिटीहरू भन्ज्याङ र चौतारीमा पिङ हाल्न घर घर बाबियो बटुल्न हिँडेका छन्। जुन ग्रुप आए पनि सोहन आयो काकी, बस यही शब्द उच्चारण हुँदा पिताम्बर र शान्ति नाजवाफ हुन थालेका छन्। आज बिहान पनि खासै खाना रुचेन उनीहरूलाई। पिताम्बर भाग मात्र बसेर उठे, शान्ति त झन भागै बसिनन्। वर्ष दिनको चाड सबैको परिवार भेला भएका छन्। मिठो नमिठो बाँडेर खान्छन्। कति खुसी र सुखी देखिन्छन्। तर सोहनको घरमा उसको अनुपस्थितिले सुखी संसारमा आगो लागेको छ। शान्तिका आँखाहरू दिनभर बाटोमा गएर टाँसियो। बुढा त झन एक्लै भिरमा गएर खुब टोलाएर हेरे। 10 वर्षे कान्छी बहिनी दाजु आउनुहुन्छ, नाना ल्याउनुहुन्छ भनेर खेल्नै नगई बसेकी छ। जेठाको परिवारलाई त के नै चासो भएर माइलाका खलक भने सँगै भएर पनि सोहनको अभावले एक थोपा पनि धमिलो भएको छैन आचरण र व्यवहारमा। त्यसैले होला झलकमान गन्धर्वको गीतमा भनेका छन्, दाजुले सोध्लान् नि खै भाइ भन्लान्, अंश बढ्यो भनिदिए। भाउजूले सोध्लिन् खै देवर भन्लिन्, खसी काट भनिदिए। हेर्दा हेर्दै घामले डाँडा काट्छ। गोर्खाबाट लामी डाँडा भेडुङ्गा हुँदै काठमाडौँ भित्राएको फुलपाती हनुमान ढोकामा भित्रदा बढाइ गरिन्छ, जसको आवाज उक्त गाउँसम्म सुनिन्छ। त्यसपछि मात्र गाउँका बासिन्दाले फुलपाती भित्राउँछन्। पिताम्बर पनि मन नलगाई नलगाई तयार पारेको फुलपाती पूजा कोठामा लगेर राखिदिन्छन्। उदास मुहार, नियाउरो चेहरा, धेरै खिन्न छन् पिताम्बर दम्पति। पिँढीको ढिलमा बसेर तमाखु तानिरहेकी शान्तिसँग कुरा गर्छन् पिताम्बर। घर छाडेर हिँडेको 3 वर्ष बितेर 4 वर्ष लाग्न लाग्यो। कहाँ चाहिँ गयो होला त्यो? जहाँ जुन ठाउँमा पुगे पनि चाडबाडमा त घर फर्कनु नि। लामो सुस्केरा हाल्छन् पिताम्बर। पिलपिलाउँदो मुख लाएर बोल्छिन् शान्ति। बुढापाकाहरू भन्थे, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। कति चाहिँ सतायो यो छोराले भने भनी साध्यै छैन। बालकमा पनि उपद्रो गरी गरी सतायो। हुर्केपछि साँप दुलामा पसे जस्तो विपत्ता भएर हरायो। यी सन्तानहरूले बाबु आमाको मोहलाई कहिले बुझ्न सकेनन् बरा। मुखमा ओकलिएका शब्दहरूसँगै नयनको मोती गालाको बाटो हुँदै तप्प तप्प काखमा चुइन्छ। ट्वार ट्वार तमाखु तानेर धुवाँ आकाशतिर उडाउँदै पिताम्बर फेरि मुख खोल्छन्। यो माया भन्ने चिज नै अचम्मको। जब टाढा भयो तब सताउने, अभाव खड्कने, कति गाह्रो सहनलाई। साथमा 4 सन्तान छन्, तर त्यही सोहन नहुँदा हामी एक्लो भएका छौं। मुटु उसैसँग नै गुटमुटिएको छ। लोकको अवगाल टार्न नपर्दो हो त म ज्यान जाला यो वर्ष खसी ढाल्दिन थिए। शान्तिले थप्छिन्। त्यसो भनेर पनि कहाँ हुन्छ र? सीताको बुबा माइलो र माइली छन्, फेरि तामाको मुना जस्ती नातिनी। नाबालक सीता खसी किनेर ल्याएको देखिदेखिन चिची खाने भनिरहेछ। चाडबाड भन्नु नै हाम्रो कहाँ हो र, केटाकेटीको लागि पो हो। त्यही पनि सीताको बुबा, यो साल सोहन आउला जस्तो लागिरहेछ मलाई। हिजोको सपनामा पनि झुलुक्क बैठक कोठामा देखेको थिएँ, अति दुब्लो र पातलो भएछ। कुरा गर्दा गर्दै दिनले मेटो काटेर रातले आफ्नो वर्चस्व कायम गर्छ। पर बाटामा हिँडेका मानिसको छायासम्म पनि देखिन्न अब। आकाशमा पिलपिल ताराहरू पिलपिलाइरहेका छन्। भित्रबाट बुहारी खाना तयार भयो भन्छन्। मन नलाई नलाई बुढाबुढी भित्रिन्छन्। सबैजना खाना खान बसेका हुन्छन्। लुसुक्क भित्र पसेर मूल ओछ्यानमा सुटुक्क बस्छ। दादा आउनुभयो, दादा आउनुभयो। सीता भातको थाल बोकेर दाजु भएतिर जान्छे। सोहन त आइस बाबु, आँखा तान्दै पिताम्बर भन्छन्। सोहन बुबा आमा दाजुभाइलाई ढोक गर्छ। पहिला त ऊ यस्तो आदर सम्मान गर्न पटक्कै जान्दैन थियो, सिकाएछ सायद समयले सबै कुरा। बाबु छोरा त कहाँ थिइस् यत्रो समय? शान्ति आँखाबाट बलिद र हर्षासु झार्दै बोल्छिन्। सबैजनाले रमाइलो तरिकाले खानपिन सके। केही समय अगाडिसम्म मसान घाट जस्तो घर पुनः सोहनको आगमनले रमाइलो वातावरणमा परिवर्तन हुन्छ। सबैजना वरपर बसेर सोहनलाई घेरेका छन्। मानौ ऊ छिट्टै भाग्न नपाओस् भन्दै लुकाएको जस्तो। आफूले ल्याएको झोलाबाट पालै पालो सामानहरू बुबा आमा दाजु भाउजू र बहिनीलाई दिन्छ। ऊ जाँदा ठूलो दाई र भाउजू भिन्न भएको पनि थिएनन्, त्यसैले उनीहरूको लागि पनि ल्याइदिएको छ उपहार। सानी भतिजी जो ऊ जाँदा यस धरतीमा आएकी नै थिएनन्। त्यसो त माइलोको विवाह पनि ऊ गएपछि भएको हो, तर दाजुको विवाह भएको खबर भने उसले कुनै साथी मार्फत जानकारी पाएको थियो। आमाले अगाल मार्दै सोहनलाई भनिन्, यतिका सामान किन ल्याउनु पर्थ्यो र बाबु? त मात्र मुख देखाउन आइदिएको भए भइजान्थ्यो नि। यत्रो वर्ष किन सम्झिन सामीलाई? के हाम्रो याद आएन तँलाई? बोल्दा गला अवरुद्ध भयो आमाको। आँखाको आँसु पुछिदिँदै भन्छ सोहन, आमा म कर्तव्य पालन गर्न सक्ने असल छोरो बन्दै थिएँ। यस अर्थमा आफ्नो लक्ष्य र उद्देश्यहरू बीचमा छोडेर आउन मन लागेन। अब त म आइहालेँ। तपाईँहरूको सम्झनाले मलाई मात्र नचिमोटेको कहाँ हो र? त्यो बिरानो सहरमा एक्लो यात्री बनेर जीवन धान्न पर्दा पटक पटकको चुनौतीसँग सामना गर्दा तपाईँको यादले बेला बेला बेस बेहोसी नै बनाउँथ्यो, तर भविष्यको लागि आफूलाई सम्हाले नि आमा। ऊ पनि सुकसुकाउन थाल्छ। आफूले सहर जाँदा पाएको दुःख एकपछि अर्को सबै सुनाउँछ परिवारलाई। सपरिवार भाव विहोल बन्छन् त्यो क्षण। पर्सबाट 15,000 दिँदै बोल्छ सोहन, बाबा सानोमा त कहिले सुख दिएन, तर ठूलो भएपछि पनि एउटा मेलाको भरसम्म नभएपछि म भौतारिएर घर छोडेको हुँ। लिनुहोस् बाबा, नालायक छोरो आज लायक भएर कमाएको परिश्रमको मूल्य। भर्खर काम पाएको, अहिलेलाई यति नै भयो। पछि सबै चुपचाप। एकछिन सन्नाटा छाउँछ घरमा। मौनतालाई तोड्दै बोल्छन् पिताम्बर, तेरो विवाह गर्ने बेला पनि भयो। आफ्नो विवाहलाई आवश्यक पर्ने पैसा कमाएर ल्याइछस्, राम्रो भयो। अब मलाई विश्वास छ एउटी श्रीमती रुखको फेदमुनि लगेर पनि पाल्न सक्छस्। अब आउने मङ्सिरमा म साइली बुहारी भित्राउने भएँ। उदासताबाट वातावरण परिवर्तन भई सबै रोमान्टिक मोडमा आइपुगे। विवाहको प्रसङ्ग उठ्दा अलिकति लाजले रातो भयो सोहन। आखिर विवाह गर्ने उमेर भनेकै 20-22 त हो। लामो कुराकानीपछि सबैजना आफ्नो बिस्तारामा जान्छन्। शान्ति र सोहन भने आधा रातसम्म फलाकुसारी गरिरहे। निदले सोहन झुल्दा झुल्दै निदाउँछ। ऊ निदाएपछि उसको अनुहार धित मरुन्जेल हेर्छिन् शान्ति। मायाले सुमसुमाउँछिन् र ओढ्ने ओढाएर कोठाबाट बाहिरिन्छन्। आज शान्तिलाई पनि निद आएको छ। हुन सक्छ केही वर्षको बिछोटमा छटपटिएको मन आज सोहन साथमा पाएर होला ऊ पनि आफ्नो बिस्तारामा गइन् र ढल्किन्। 5। अष्टमीको दिन बिहानदेखि नै चहल पहल छ। इनार, कुवा र धारामा नुहाउनेको भिड देख्दा यस्तो लाग्छ सबैका घर रित्तो छ, भयभरका सपरिवार आइरहेछ पँधेरोमै। सपरिवार ओहिरिएर पँधेरोमै आएका छन्। नयाँ नयाँ चेहरादेखि परिवर्तित मुहारसँग नजर साट्न पाइन्छ। हुन पनि अधिकांश युवा र युवतीहरू पढाइको लागि, जागिरको लागि सहर भित्रिएका थिए। जन्ती र मल्यामीलाई समेत शिला खोज्नुपर्ने युवा जमात दशैंको बेला घर फर्कँदा गाउँ साँच्चै भरिपूर्ण देखिन्छ। कतिका छोराले सहरमा बस्दा बस्दै बिहे गरेका हुन्छन्। यस अर्थमा पनि ती अपरिचित मुहारसँग हातेमालो गर्न पाइन्छ। हातमा सानो गाग्री बोकेर सोहन पनि धारोतर्फ लाग्छ। सबै बाल्यकालका साथीभाइसँग झम्का भेट हुँदा सोहनको मन ज्यादै पुल्किन्छ। खुसीका उन्मादले लुकामारी खेलेको गौडो र गल्छीहरू पात बजाउँदै सुसेली हालेको वन पाखाहरू उसलाई अगालोमा पाएर मसक्क मस्के झैं लाग्छ। बिहानको कलिलो घाम लाडिएर सोहनकै पोल्टाभरि पोतिँदा बाटाका दायाँ बायाँ दुबोमा रहेका शीतहरू लाजले मस्कँदै गोडाहरूमा लुटपटिँदा अनौठो अनुभव र अनुभूति हुन्छ सोहनलाई। त्यो ठाउँ जुन ठाउँमा 15-16 वर्ष बित्यो, तर ती दिनहरूमा आज जस्तो नौलो कुतकुती लागेको थिएन, पटक्कै लागेको थिएन उसलाई। मनमा उल्लास र उमङ्गका भाव वेगहरू उथल पुथल बनाउँदै धाराको नुहाई धुवाई सकेर घर फर्कन्छ। घर पनि पहिलाको तुलनामा पृथक भएछ। साँझमा थकाइले लखतरान भएर फर्कँदा त्यति अवलोकन गर्न नसकेको वातावरण बिहान धित मरुन्जेल निहाल्छ। घरमा मटान बनाएछन् दाजुले। जे होस्, आफ्नो अनुपस्थितिमा पनि घरले काँचुली फेर्न सकेकोमा गर्वले छाती फुलाउँछ ऊ। गएका वर्षहरूमा नुन खाएको कुखुरा छोक्रा झैं फलैचामा तमाखु तानेर बस्ने पिताम्बर यो साल 16 वर्षे तन्नेरी झैं भनेर खसी खुइलाउने पानी तताउन तल्लीन देखिन्छन्। मनै त हो सबैभन्दा ठूलो कुरा। मनमा जोस जागर, इच्छा र चाहना सलबलाउँदा शरीरले घुँडा टेक्नै पर्छ। एक जमात युवाहरू हातमा नाङ्गो खुकुरी बोकेर आउँछन्। पूजाआजा पश्चात एउटा लम्कने घोडले खसीलाई आँगनमा ल्याइन्छ। खसी मार हान्ने सिलसिलामा विक्रम, जो सोहनको बाल्यकालको साथी, उसले सोहनलाई भन्छ, यस वर्ष यो घरमा सोहनले नै मार हान्नुपर्छ, ल ल सोहन समात खुकुरी भन्दै खुकुरी सोहनतर्फ बनाउँछ। तर सोहन हाँस्दै भन्छ, भइगयो यार, यत्रो वर्षसम्म यो काम गरिएन, आज आएर किन गर्नु पर्यो, तिमीहरू नै गर। जसले गर्दै आएको उसलाई मात्र जानकारी हुन्छ। उक्त कामको बिना जानकारी हात हाल्नु भनेको हावामा गोली चलाउनु जस्तै हो। छोरा र उसको साथीको संवादलाई ध्यानपूर्वक सुनिरहेको पिताम्बर बीचमा कुरा काट्दै भन्छ, हेर विक्रम, तिमीहरू जस्तो साहसी हाम्रो सोहन छैन र थिएन पनि। सानोमा त खसी काट्ने बेलामा घरभित्र लुक्थ्यो र पछि मात्र कानको हक दाबी गर्न आउँथ्यो। पिताम्बरको कुराले ठिटाहरू एक हलको मेलो कलल हाँस्छन्। सोहन भने रातो हुन्छ। केटाहरू खसी छिनालेर बाटो लाग्छन्। गाउँको माझमा बाटुले चौर छ। चौर ठूलो छ, तैपनि बाटुलो छ। सिमल, उतिस, सल्ला र बर पिपलले चौरको शोभा बढाएको छ। यस्तो लाग्छ ती रुखहरू नहुन् त्यो चौरको कुनै अर्थ थिएन। नारीले सिन्दूर टीका गाजल लगाएर आफ्नो सौन्दर्यलाई निखारता दिलाएसरी विभिन्न वृक्षले बाटुले चौरलाई सिँगारेको छ। उसको यौवनमा उन्मुक्तता दिलाएको छ।
चौरको बीचमा रहेको बरको ठेलो हाँगोमा पिङ हालिएको छ, जहाँ युवा र युवती विशेष गरी केटाकेटी लुसाचुडी गर्दैछन्, केवल पिङ खेल्नका लागि। चाडबाडमा पिङको अति नै महत्व रहन्छ। बुढापाका पनि दशैंको टीकाको दिन एकपटक भए पनि भुइँ छोट्नुपर्छ भन्छन्। त्यसैले होला नाचगान छोडेर पिङमा मच्चिनेको लहर बाक्लिँदो भएको छ। टीकाको दिन सबैको निधारमा रातो टीका र चुल्ठोमा पहेँलो जमरा सजिएका छन्। राता पहेँला रंगीचंगी पोसाकले फूलबारीमा फूल फुलेको संज्ञा प्रष्ट गर्दैछ। धेरै पटकको झम्टाझम्टीपछि सोहनको हातमा बल्ल पिङ पर्छ। चौतारीलाई घेरेर बसेका युवा युवती ताली बजाउँदै सोहनलाई स्वागत र पिङ बढी से बढी मचाउन हौसला प्रदान गरिरहेछन्। चौतारामा बर पिपल सँगै हुन्छन्, त्यो त सबैलाई जानकारी भएकै कुरा हो। बाटुले चौरमा पनि बरको रुखसँगै पिपलको रुख छ। एउटा तेर्सोको हाँगामा झुप्प सुनाखरी बोट छ र फूल झके झकाउसँग फुलेको छ। पिङ जति सक्दो बढी मचाए त्यो सुनाखरी फूल टिप्न सक्नुलाई सफल योद्धा वा वीर पुरुष मानिन्छ। होटबाजी यसैमा चलिरहेको बेला सोहन जोडतोडले पिङ मचाउँछ। यो सालको दशैंमा त्यतिखेरसम्म कसैले पनि सुनाखरीको बोटलाई छोएर फूल टिप्न सकेको छैन। यस अर्थमा पनि जोरदार ताली हौसाइरहेका छन् सोहनलाई। सोहन पनि के कम, त्यत्रो मानिसको माहौल, त्यसमाथि पनि 101 तरुणीहरूको अगाडि आफूलाई कार लाची देखाउनु साटो जिउ नै दाउमा राखेर सकि नसकी पिङ मचाउँछ नभन्दै उसको तकदिर बलियो नै रहेछ भन्नु पर्यो। 10-15 सरको पछि सुनाखरीलाई हातले झ्याप्प समात्यो र एक झुप्पो फूल टिप्न सफल भयो। त्यो पल झरिएला कि पिङबाट भन्ने डर र भयले मुटुको मझेरीमा ढ्याङ्ग्रो नबजेको भने पक्का होइन, तर साहसले काम दियो। सोहन पिङबाट झर्ने बित्तिकै सबै साथीभाइले उसलाई बोकेर नचाए। त्यसै खुसियालीमा एउटाले प्याच्च भन्यो, लौ सोहन, त्यति मेहनत गरेर टिपेर ल्याएको सुनाखरी त्यसै फ्याँक्न पनि ज्यादै नमज्जा हुन्छ। त्यसकारण यो मेलामा आएको 101 युवतीहरूमध्ये जुन केटी तँलाई मनपर्छ उसैको हातमा सुनाखरी थमाउन पाउँछस् कि कसो साथी हो? उरन ठेउला केटाहरू नहुन्, उनीहरूलाई हावादारी गफ गर्नमा कसले जित्न सक्छ र? सबैले एकै आवाजमा भने, हो हो। केटीहरू पनि के कम, काँक्राको चिरा जस्तो सलक्क परेको गोरो खाइलाग्दो फेरि सहरमा बस्ने ड्राइभर सोहनको हातबाट सुनाखरी लिन पाउनु त आफ्नो सौभाग्य सम्झन्छन्। उसको हातले दिएको सुनाखरीले चुल्ठो सजाउन मात्र होइन, आजीवन उसैको अँगालोमा हराउन पनि तयार छ उनीहरूको मन। आखिर मन नै त हो, राम्रो चिज देख्दा नलोभिने कुरै आउन्न। त्यसमाथि पनि जवानीको बेलामा जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो लाग्नु त्यो हेराइको दोष नभई समय र परिवेशको बदमासी हुन्छ। चौतारीको एकापट्टि तँभन्दा म के कम भनी सिँगारिएर केटीहरू उभिएका छन्। तल्लो गाउँ पल्लो गाउँ मात्र नभएर दशैंको मेला भर्न टीकाको दिन बाटुले चौरमा छिमेकी गाविस र छिमेकी जिल्ला काठमाडौँ साथमा नुवाकोटसम्मका मान्छे भेला हुन्छन्। बारीमा नार्न लागेको गोरु झैं लहरै उभिएका सबै युवतीलाई बगैँचाका फूललाई भमराले कुन फूलले रस पहिला चुसौँ भनेर नियाले जस्तै एकपछि अर्को निहाल्दै जान्छ सोहन। सबैको शिरदेखि पाउसम्म लुकामारी गर्दै हिँडेको नयन छिमेकी गाविसका वडा अध्यक्षको छोरी समितामा गएर एकाएक सोहनको आँखा विश्राम लिन्छ। मानौ त्यहाँ एउटा चुम्बक छ र सोहन एउटा फलाम हो। ऊ त्यसै चुम्बकमा परेर टाँसिएको छ। पछाडिका केटीलाई उसले निहाल्न चाहेन। हुन सक्छ उसले खोजेको र रोजेको चिज उसलाई उपलब्ध भएको छ। गोरी ठूला ठूला आँखा, बारुले कम्मर, हाफ ब्लाउज र लुगी लगाएकी, ब्लाउजभित्र आकाश निहाल्न अग्लेका ती चुचुराहरू, टम्म मिलेका पाखुरा, मुस्कुराउँदा सुनाखरी मात्र होइन गुलाबलाई नै मात गर्ने उनको यौवन। उनी सोहनलाई असाध्यै मन परी हातमा सुनाखरी बोकेर ऊ सरासर अगाडि बढ्यो, पाइला लरबराउँदै। आँखा आँखा एक आपसमा जुधिरहेको थियो भने धड्कन सुस्तरी लाग्छ बढ्दैछ। समिताको अगाडि टक्क रोकियो र एकहोरो सोहनले उनैलाई हेरिरह्यो। आँखा झिमिक्कसम्म नपारी दुवै एक अर्कामा हेरेको हेरै गर्छन्। मानौ उनीहरू एउटा मेलामा लाखौंको माहौलमा नभई एकान्तको अनकन्टार जंगलमा छन्। झरनाको चिसो पानीले कलतोल ध्वनि अलापी संगीत गुन्जाइरहेको छ। हावाको चिसो स्पर्शले पनि दुवैलाई सुस्तरी पालै पालो चुमेर काउकुती लगाउँदैछ। दुवैको मनमा एउटै गुनासो छ कि त्यो हावा हामी किन हुन सकेनौं। यदि हावा बन्न सकेको भए बिना भय र बिना संकोच एक अर्काको आलिङ्गनमा आफूलाई समाहित बनाउन पाइने थियो। तर सोचाइले कहिले मनलाई साथ दिन्छ र सोचाइ त एउटा तृष्णा हो जसको प्यासमा मन दिवाना बनिदिन्छ पल पल। भोगाईको जीवनभन्दा सोचाइको तरंग मिठो, अति मिठो हुन्छ कहिलेकाहीँ। मनहरू चाहिन्छ सोचाइको श्रृङ्खला कहिले नटुटोस् जीवनको यात्रामा। सबैले बजाएको तालीको गडगडाहटले दुवै कल्पनाको संसारबाट यथार्थमा आउँछन्। समिता लाजले राती भन्छे भने सोहन उसको हात च्याप्प समातेर नरम हत्केलामा सुनाखरीको झुप्पा थमाउँछ र फरक्क पछाडि फर्कन्छ। कुनै ठूलो काम बिगारे जस्तो नुहेको शिर लगाउँदै। उक्त दिनको मेलामा सबैभन्दा राम्री समिता हुन्छ र वीर पुरुष सोहन हुन्छ। परिवेश नितान्त अनौठो र सुनौलो बनिदिन्छ उनीहरूका लागि। केही केही पाए जस्तो, केही भेटे झैं अति स्वर्णिम, भित्र मनदेखि नै काउकुती लगाउने। पिङमा बाल बालिका र युवा युवती मात्र झुलेको नभई सरदी मधुमास फक्रेको लाग्न थाल्छ। टेकेको जमिनमा ती डस्न ढुङ्गा र धुलो माटो कुन्नी किन मखमली बिस्तारा बन्छ, जहाँ टेक्दा लचकदार अनुभव हुन्छ। हावाले माधुर्यताको सुवास पस्कँदै समिता र सोहनको अङ्ग अङ्ग सुमसुमाउँदा कुनै काउकुतीले रातो पिरो भन्छन्। मन नहो, मनले सोचेपछि सारा नयाँ संसार बनिदिने। जवानीमा नजरका तीर पनि मुटु छेट्ने बाण बन्छ भने बन्द ओठले चालेको भाषा गुलाबी फूल बनिदिन्छ। त्यो सुनाखरी हिजो पनि त्यो रुखको आँटमा त्यसरी नै फुलेको थियो, आज पनि फुलेको छ र भोलि पनि फुलिदिन्छ। तर कति भाग्यमानी दिन आज ऊ बाजीमा सुनाखरी मात्र नभई असरूपी बन्छ भने समितालाई त्यही सुनाखरी एउटा मिठो अविस्मरणीय घटना बनिदिन्छ, जुन आफैमा सुन्दर सुवासित फूलको संयोगले निम्ताएको रहस्यमय घटना पनि कम सुन्दर मनमोहक थिएन। मिठा मिठा कल्पनामा पौडिरहेको बेला मन शान्त सुखानुभूतिको छाल उड्लेको समय अनायासै पश्चिमी क्षितिज रक्तामै बनिदिन्छ। हुन सक्छ ती दुवैको त्यो घडीको अपेक्षा गरेका थिएनन्। कुनै बेला घटनाले नयाँ मोड लिइदिन्छ। संयोग सबै चाहेकै कहाँ पुग्छ र। मेलामा जात्रालुहरू पातलिने क्रम बढ्दो छ। आकाशमा चिलहरू यत्रतत्र सलबलाइरहेका छन्। मानौ चार प्रहर रात गुजार्न कुनै उचित र सुरक्षित वासस्थानको खोजीमा छन्। पिङमा पनि दिउँसोको जस्तो भिड र कुडुलो अनि लुछाचुँडी छैन। अनवरत रूपमा पलाएका मायाका आँकुरा दुई पाते सुइरो लाग्न नपाउँदै असिनाको वज्रपातले छ्या छ्या भएको स्वरूप जस्तै हृदय बनाएर समिता सोहनबाट बिस्तारै सङ्गीको माझमा ओझेल पर्न थाल्छे। उसँग हात समातेर त्यो भन्ज्याङसम्म पुर्याउन जाउँ, हावाले बयली खेल्न केसलाई आफ्नै हातले सपक्क सम्हालेर चुल्ठी बाटी त्यसैमा सुनाखरी सिउरिदिउँ। सोहनको चाह नबढेको होइन, तर समय बिल्कुल उसको पक्षमा रहेन। सूर्यले लेक लेकैबाट गरेको लुकामारी, सन्ध्याले फिजाएको पखेटा उसलाई पटक्क मन परेन, तर प्रकृतिको रितलाई छिनाएर तोडेर परिवर्तन यहाँ कसले पो गर्न सक्छ र। सयपत्री फक्रिएको मुहार, लजालु हेराई, गुलाफी अधर नजरमा छाप बसेपछि उसलाई साँझ साथीभाइ घर फर्कँदा हाँसखेल ख्याल ठट्टा पटक्कै गर्न मन लाग्दैन। मन भारी भएर आउँछ। कता कता केही दुखे जस्तो, मनको एक टुक्रो चोइटिए झैँ, धाजा फाटे जस्तो सहन अलिक गाह्रो परेको हुन्छ सोहनलाई। कसकी छोरी होली? जुन जस्ती ऊ हिँड्दा हिँड्दै बाटामा रोकिएर जुनसँग दाँच्न थाल्छ। ओहो, जुनमा त चमक भएर पनि त्यति बित्न दाग छ, तर उनमा अह कुनै दाग छैन। कति चम्किले, कति उज्याली। निकै अघि बढिसक्दा पनि सोहन नआएको चाल पाएर साथी विक्रम चिच्याउँछ, होइन है सोहन, दिउँसोको चन्द्रमाले होस उडाए कि कसो? सुनाखरीसँगै मोटो गाँठो परेर गयो कि कसो? त त त्यतै पो अल्झेको छस्। जा जा, त्यति साह्रो परेको भए उतै फर्किजा, बरु हामी घरमा काकालाई ससुराल गयो भनिदेऊला। होइन त साथी हो? फेरि पहरा थर्किने गरी सबै गलल्ल एक हलको मेलो हाँस्छन्। ए त्यसरी नभन न मोरा हो, बिचरालाई पीर परेको बेलामा खुकुरीको चोट अचानोलाई के थाहा। अर्कोले सहानुभूति तेर्सायो, भन भन मातेका मोराहरू, जति भन्नु छ भन, आखिर आजै त हो तिमीहरूले जोकर बनाउने, भोलि बिहानै म गइहाल्छु। रसिला मिठासपूर्ण शब्दले विदाई गर्न त तिमीहरूलाई के आउँथ्यो र। भाव शून्यतामा सोहन अँध्यारो मुहार लगाउँदै भन्छ, त भोलि नै जान्छस् र सोहन? होइन यार, अस्ति मात्र आएको होस्, यसो 2-4 दिन त बस बरु, तसँग बसेर कुरा गर्ने र गाउँ घुम्ने रहरै पुगेको छैन। अलि नमिठो मुख बनाउँदै विक्रम भन्छ, दोस्ती हो, तिहार आउँदैछ, यो साल त भाइटिका थाप्न अवश्य आउँछु, अनि देउसी र भैलो मजाले खेलाउला हुन्न र भन्दै सोहन दोबाटोबाट सबै साथीहरूलाई विदाई गरी घरतर्फ लाग्छ। 6। शीतल बिहानीले कलिलो पखेटा फिजाएर धरतीलाई स्पर्श गरिरहेको वातावरणमा पूर्व क्षितिजमा एक चौटा भाग घामको लालिमाले रातो बत्ती बालेर दिनलाई स्वागत गर्न तमतयार भइरहेछ। धरतीको छातीमा शीतको पछ्यौरी छरपष्ट फिजिएका छन्। दैलोमा जोर घडा राखेर शान्ति छोरालाई रातो अक्षताले टीका लगाइदिन्छन् र सुस्तरी छोराको कानैमा फुसफुसाउँछिन्, बाबु आज मेरो सपनाले जीवन्तता पाएको छ, मैले खुवाएको दुध सही रूपमा अमृत नै साबित भयो। शङ्का लाग्थ्यो कतै म आमाले आफ्नै गर्भप्रति नतमस्तक हुनुपर्ने दिन आउँछ कि भनेर।
तर आज जोरी पारीको अगाडि सोहनकी आमा मात्र होइन, ड्राइभरकी आमा भएकी छु। हिजोसम्म मलाई देखेर दुध काट्नेहरू आज दुई हात जोडेर नमस्ते गर्छन्। धन्य छ छोरा, त आफ्नो कार्यमा सधैँ दत्त चित्त भएर लाग्नु, खानपिन र निन्द्रामा विशेष ध्यान पुर्याउनु। शरीर रहेमा सबै चिज हुन्छ, नत्र नरहन्छ बाँस नबच्छ बाँसुरी भने झैँ हो। तिहारमा अवश्य फर्केर आएछ है बाबु। एकाएक उनको मन भारी भएर आउँछ। साइतमा आँसु चुहाउनु हुँदैन, यो उनलाई थाहा छ। तैपनि मनमा भक्कानो फुटेर सागर गहबाटै ओहिरिएला जस्तो भइरहेछ। आमाको मुखमा मायालु पाराले सोहन गोडा ढोकिदिन्छ, मात्र शब्द फुट्दैन। फलैचाबाट तमाखु तान्दै बोल्छ पिताम्बर, हेर चाइला, म केटी हेरेर ठिक्क पार्छु, तिहारमा त आउँदा हेर्न जानुपर्छ। लाग्दो मङ्सिरमै हामी बुहारी भित्राउन चाहन्छौ। ल सोहन, राम्रोसँग गएस्। झ्यालबाट आँखा मिच्दै, दादा तिहारमा आउँदा मलाई घडी ल्याइदिनु है भन्छे सानी बहिनी। बुबा र आमाको शब्दले भावुक भए पनि बहिनीको बालसुलभ वचनले उसको मन फुरुङ्ग हुन्छ। ल ल फुच्ची, राम्रोसँग पढ्नुपर्छ नि है भन्दै बाटो लाग्छ। मन त भारी भएकै छ। बाबा आमाको काख, पानी, पँधेरो, साथीसँगी, उकालो ओह्रालो सबै सँगै लुकामारी खेल्न लुटपुटिने रहर पुगेकै छैन उसलाई। तर घर आउने बेला साउले भनेको हुन्छ, टिकाको भोलिपल्टै आएछ है सोहन, कामको चाप अलि बढी नै हुन्छ यो समयमा। अर्काको नुन खाएपछि गुण त लगाउनै पर्यो। घरलाई बिदाईको हात हलाउँदै लाग्छ ओह्रालो ऊ। तगारोको बेली जाइले तिहारमा आइज है सोहन भनेर बोलाइ झैँ लाग्छ उसलाई। फरक्क फर्केर हेर्यो, तर ती फूलहरू मौन फुलिरहेका छन्। जति सुन्दर भए पनि, जति नै मनमोहक भए पनि फूलहरू कहाँ बोल्छन् र? तर बुझ्नुपर्छ उनीहरूको भाषा दुर्भाग्य पापी भमराले बुझ्दैन र अत्याचार रूपी बलात्कार गर्छ फूलको सुकमल यौवनमाथि। मन पर्दैन उसका ती नियति, तर प्रतिक्रियात्मक क्षमता पनि त हुँदैन। धोएर सलक्क वर्षाको हिलो सजाउँदै हरिया बालीको सेता झुप्पा फूलहरू उचालेर 2.5 इन्च मनको शिखर उठाउँदै यात्राका तगाराहरू लम्कन्छ सोहनको पाउ गन्तव्यको अग्रिम बिन्दुतर्फ। दशैंको टीका थाप्न जाने र आउनेको भिड अलि बढी नै देखिन्छ बाटाहरूमा। नयाँ नयाँ पोसाकमा सजिँदै पालिस लगाएर टिलिक्क टल्काएको जुत्ता, निधारमा रातो अक्षताको टीका र शिरमा पहेँलो जमरा सिउरिएर हतार हतार आफन्त कहाँ जाँदैछन् मान्छेका भिडहरू। बाटो छोडेर साध्य छैन सोहनले। सोचाइमा गम खाँदै छरिरहेछ ऊ एकोहोरो उकालो। उसको हिँडाई कछुवाको गतिभन्दा चाँडो छैन। एकाग्र अवस्थामा देख्दा जोसुकैले अनुमान लगाउन सक्थे केही असमस्यतालाई अँगाली बढिरहेछ ऊ। चिने जानेका जम्काभेट भइहाले फिस्स रुखो मुस्कान छाडिदिन्छ, जुन नुन बिनाको तरकारी जस्तो खल्लो बिलिनो विश्वात। जान त छँदैछ ऊ, तर मन अल्झेको छ गाउँमै। हिँडाइको झट्का सोचाइको तीव्रतामा बेसी पुगेको होसै भएन। अघिपछिको तुलनामा अलि कम नै चलेका छन् सवारी साधनहरू। ट्रकहरू ठ्याक्कै देखिँदैनन् भन्दा पनि फरक नपर्नेछ भने बसहरू पातला, साथमा प्राइभेट कार, जीप, भाडाका ट्याक्सीहरू बरु हतार हतार कुदेको देखिन्छ। एउटा बस फ्लास फ्लास धुवाँ फ्याँक्दै र प्वाँ प्वाँ हर्न बजाउँदै माझ बजारमा आएर रोकिन्छ। दशैं वास्तवमा साँच्चै दशैं लागेको छ बसहरूलाई। विराटनगर गाडी लिन जाँदैछ ऊ। परेबाट भरिभराउ मान्छे बसेको प्रष्ट देख्न सकिन्छ। त्यो भनेको भित्र प्याक छ भनेको संकेत हो। होलो खुकुलो त दशैंको समय बाबुकै प्राइभेट कार भए मात्र हो। जति बस आउँछन् हालत त्यही हो। 7 दिन झाडा पखाला लागेर थला परेको बिरामी झैं प्यासेन्जरको चापले झन्डै झन्डै धकेल्न पर्ने अवस्थामा आखिर जानु त छँदैछ। भित्रैदेखि माथि छतसम्म खुट्टा राख्ने त परै जाओस्, थुक्ने ठाउँसम्म छैन। यात्रुहरूले खचाखच भरिएको छ। छतको त के कुरा, छतमाथि जाने भर्याङसम्म एउटा खुट्टा अड्याएर भए पनि झुनी राखेका छन्। ढोकाको डन्डीमा समाउन पाउनु भनेको दशैंमा खसी उपहार पर्नु बराबर हो। सोहन पनि त्यही भेटमा एउटा थपियो र झुन्डियो। ढोकामा एक हातले टेको लिएर बाँकी हात र खुट्टा भिरमा लौका झुन्डिए झैं तुन्द्रुङ्ग हावामा झुन्डाएर। सबै मान्छे बसको गतिसँग बयली खेल्छन्, कहिले दायाँ त कहिले बायाँ। उनीहरूले लगाएको कपडा बौद्ध गुम्बामा ध्वजा पत्ता जसरी हावाले फरफराउँछ, बस त्यही रूपमा छ। बसभित्र तातो बाफ कोचिएर निस्कन्छ। भित्र उभिनेहरू घ्याम्पोमा गुन्द्रुक खाँदिए भन्दा बढी खाँदिएका छन् भन्ने बलियो प्रमाण र रगत चुहेला जस्तो गाला र सिमसारमा फुटेको मूल जस्तो पसिना बताउँछ। बसका यात्रुले चाप जतिसुकै बढ्ता होस्, त्यो ड्राइभर, कन्डक्टर र खलासीलाई कुनै वास्ता छैन। स्टेसन आउन साथ बस रोकिन्छ र रातो क्याब पछाडि फर्काउँदै लगाउँदै खलासी चिच्याउँछ, लौ लौ एक्सप्रेस हजुर, सिट खाली छ, बेलैमा पुगिन्छ, आरामदायी यात्रा, भिडियो हेर्दै यात्रामा रमाउँदै।
कानको जाली फुट्ला जस्तो गरी खलासीको चिच्याहाट सुनेर यात्रुहरू सराप्छन्। कोही बस कम्पनीलाई त कोही ड्राइभर कन्डक्टरलाई। जसले जेसुकै भनोस् उनीहरूलाई कुनै मतलब छैन। बरु कन्डक्टर खलासीलाई मान्छे नमिलाएको भएर सुन्न पनि घृणा लाग्ने लवजमा गाली गर्छ र केही मानिसलाई भित्र कोचकाच पार्छ त कोहीलाई बसको हुटमा चढाउँछ। बसलाई गुडाउनतर्फ भन्दा यात्रु उकाल्न बढी जोड दिएको देखेर यात्रुहरू माहुरी बनेर खनिन्छन्। तर कहिलेकाहीँ यस्तो लाग्छ उनीहरूले कानमा रुवा नै कोचेका छन्। यात्रुहरू कराएको सुनेका छैनन्। भयभरका यात्रु उठाएर फेरि बस यात्रारथ हेलिन्छ। जति चढ्छन् उनीहरूसँग भाडा उठाएर कन्डक्टर ड्राइभरको छेउमै इन्जिनमाथि चटकी ओछ्याएर बस्छ। ढोकाको छेउमा दुईवटी युवती सिटमा बसेका छन्। बेला बखत ती युवतीहरू हेरेर आँखा सन्काउन पछि पर्दैन कन्डक्टर। क्या चिज छन् मोरीहरू, गम्म अङ्गालो मारेर च्वाप्प मै खानु जस्तो। कन्डक्टरको रियाल चुहाउने सम्वादले टाउको पछाडि फर्काएर हेर्छ ड्राइभर र घिउ देख्दा बिरालोले मुख मिठ्या झैँ खुटुक्क थुक निल्छ। ए खै एक फाँको खैनी बना त, मुख नै बाउडेर आयो। ड्राइभरको आज्ञा पालन गर्दै खैनी माडेर प्याट प्याट पड्काउँदै दिन्छ र एक चिम्टी बुढी औँला र चोर औँलाले समेटेर मुखमा घुसार्छ। हात प्याट प्याट टकटकाउँदा अगाडि सिटमा बसेको एक युगल जोडीको परेबी चिच्याउँछ, छ्या कस्तो सोमत नभएको रहेछ यो दाइ त। खैनीको धुलो आँखाभरि पारिदियो, नखाइ नहुनेले त बाहिर गएर खानु नि, लाज पचेको नकचरो। परेबीको कुरा कतिको सुन्यो कुन्नी डाक्टरले थोत्रो क्यासेट ठोकठाक पारेर बजाउनतर्फ लाग्छ। उता ड्राइभर भने कन्डक्टरले माडेर दिएको खैनी स्टेरिङ नै समाउन छोडेर मुखमा थन्काउँछ र झ्यालबाट पिच्च थुक्छ। त्यसरी थुक्नेले त खाँदै नखानु नि बरु। सोहन ढोकामा झुन्डिएर पनि साइड सिसाबाट ती दृश्य निहालिरहेछ। कन्डक्टरको अथाह परिश्रमपछि क्यासेट खन्कियो साह्रै चिरिरी आवाजमा। यस्तो लाग्यो संगीत मनोरञ्जनको लागि होइन कि करबल बसका यात्रीहरू सुनिरहेका छन्। सारङ्गी रेटौला, मौका मिले फेरि भेटौला। हास्य कलाकार हरिवंश आचार्यको आवाजमा सजिएको गीत त्यति बेला साँच्चै समय सान्दर्भिक लाग्यो सोहनलाई। हुन पनि त तालमाथिको ढुङ्गा झैँ ढलपल ढलपल छ बसको गीत। त्यसमा पनि ड्राइभरको लापरवाही, कहिले सुर्ती मोल्छ कहिले स्टेरिङ घुमाउन छोडेर ठुटो कपाल मुसार्छ। हिरो बन्न हो कि या त चाया परेर चिलाएर हो, त्यो यकिन गर्न सक्दैन सोहन। नदीको किनारै किनार बस दौडिन्छ। यसो ढल्कियो कि त्रिशुलीमा माछाको आहार भइएला भन्न सकिन्न। त्यस अर्थमा पनि मौका नै जोड्नुपर्छ फेरि भेट हुनको लागि। खलासी ढोकामा झुन्डिएर चिच्याउँछ, त्यस्तो नेपाली झुर गीत के बजाइरहेको, ए दाई हिन्दी गीत बजाउनु न। कन्डक्टरले सुन्यो सुनेन त्यो कुराको यकिन भने सोहन गर्न सक्दैन, किनकि गीत नेपाली नै बजिरहेको थियो। बसमा यात्रुको कोलाहल त क्यासेटमा बजेको गीतले साम्य जस्तो भन्छ। उता ड्राइभर र कन्डक्टर गफका चुटका पुस माघमा खोलामा हुस्सु उठे झैँ उठ्छ। दाहिने हातले हर्न प्वाँ पारी बजाउँदै गफिन्छ चालक। मा टोक्ने त्यो नौबिसीको पूर्णिमा होटलको साउको छोरी, के कुरा गर्नु यार। हामीले बस रोकेपछि झ्यालमा सिँगै चपाउला झैँ गरी हेर्छे, विशेष त पाखुराको बढी फुलाउँदै। यसैमा घुरेर हेर्छ भने मोरीको त कस्तो जादुमय हेराइ। हेराले मात्र पनि नसलाउने। होमा हो थप्छ कन्डक्टर पनि। त्यसले तपाईँले हेरेको होइन गुरुजी, मलाई हेरेको हो मलाई। ओहो, त्यो मधोसी मदिराका प्याला झैँ नसालु नयन, त्यो ओठ लचकदार कम्मर, नागबेली केस, रसभरी झैँ गाला, उफ म त सम्झँदा पनि खै कस्तो हुन्छ कस्तो, घुटुक्क थुक निल्छ। उनीहरूको कुरा सुन्दा छेउमा बसेका नौ जोडी पनि कुन्नी किन हो रातो बन्छन्। कतै सुहाग रात ताजा भएर आएको पनि हुन सक्छ। यता खलासी भने हरिया दाँत देखाउँदै डिङ्ग हाँस्छ र चुम्बा देदे बोलको उत्ताउलो हिन्दी गीत गुनगुनाउँछ। सँगैको सिटमा बसेका युवती पर्लक्क आँखा पल्टाउँछन् र आँखा तर्छन्। ऊ भने झन चर्की चर्की उक्त गीत गाउँछ। यी चोटिला बोजिला ठिट लाग्दा घटना अवलोकन गर्दै ढोकामा नै झुन्डिएर यात्रा गर्छ सोहन। कति मिठा लाग्दा भए पनि, कति मिठा लाग्दा भए पनि कति भने सकस लाग्दो नै थियो। झुनिँदा कहिले दाहिने हात गल्ने त कहिले देब्रे हात गल्ने, दुवै हातले समाउँदा हत्केला रातो रगत नै चुहेला जस्तो भएको थियो। लामो यात्रा, त्यो पनि असुविधा र असुरक्षित हातहरू झमझमाउन थालिसकेका छन्। तर के गर्नु, अन्य कुनै विकल्प पनि त नभएपछि चुपचाप सहनु नै त्यहाँका यात्रुको व्यवस्था थियो। अघि ड्राइभरले पूर्णिमा होटलको साउको छोरीको कुरा उठाउँदा ऊ रोमान्टिक नभएको भने पक्का होइन।
नहोस् पनि कसरी, मोरी छे नै त्यस्तै। सुन्तला निचुरे झैं रसिला ओठ मुसुक्क हाँस्दा त कुनै शब्द नै हुँदैन उसको वर्णन गर्नका लागि। तर होटलवालाहरूको कमजोरी त्यही हाँसो बेचेर त गुजारा चलाउँछन्। सोहनलाई शर्मिला बरदेवाको आवाजमा सजाएको एउटा गीतको याद आउँछ। आलु बेचे चिउरा बेचे, बेचे रक्सी मासु, सबैभन्दा बढी बिक्यो जिन्दगीको हाँसो। साँच्चै आफ्नो मुहार पोटिलो शरीर जिस्कने बानी र त्यही हँसिलो हाँसोले होटेलवालाहरू जीविकोपार्जन गरेका हुन्छन्। नत्र यो प्रतिस्पर्धाको जमानामा ठुस्स परेर बस्नेको होटलमा को आओस् र खान। सोचाइको संसारमा रम्दा रम्दै सोहन विराटनगर पुग्छ। चोकमा बसबाट उत्रेर सरासर साहुको घरतर्फ मोडाउँछ ऊ आफ्नो पैतालाहरू, किनकि उसको अन्तिम गन्तव्य त्यही हुन्छ। यो रहेको थियो कथा सुनाखरी। कथाकार सुविधा आचार्य, स्रोत kavyasudha.com। यो सँगै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।